म तिमीलाई एकदमै प्रेम गर्छु, म सँगै मर्छु सँगै बाँच्छु, तिमी नभयो भने संसार शून्य छ। संसारमा हैन माया कहाँ भएको छैन र, प्रेम कहाँ भएको छैन र, रोमियो जुलियटदेखि मुना मदनसम्म हुन्छ नि। अनि त्यसपछिको हिस्ट्रीमा तिम्रो र मेरो लभ हुनेछ, तिम्रो र मेरो प्रेम दुनियाँले पढ्नेछ। जसरी सँगै बसेर फिजिकली रिलेसन राखेर अनि त्यसपछि फोटो खिचेर चुम्माचाटी गरेर फेसबुकमा देखाएर मेरो बोयफ्रेन्ड हो यो भनेर, हेर्दा हेर्दै यो भुन्टी ठुली भइसकी, हेर्दा हेर्दै यो भुन्टी ठुली भइसकी।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार, म शीतल वीर बस्याल यहाँ समक्ष फरक प्रस्तुति लिएर आउने गर्छु। यहाँहरूले माया गर्नुहुन्छ। हामी नयाँ नयाँ समाचार अनि नयाँ नयाँ प्रस्तुतिहरू मनोरञ्जनको साथमा विशेष प्रस्तुतिहरू ल्याउने गर्छौँ। त्यस्तै आजको यो कार्यक्रम अन्तरङ्गमा म अन्तरङ्ग कुराकानी गर्नेछु। कसरी, किन अनि कहाँबाट यी सबै कुराहरूलाई समष्टिगत रूपमा ल्याउने प्रयास गर्छु। यहाँले हेरेर हामीलाई साथ दिनुहुनेछ अनि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्नुहुनेछ आशा गर्छु। र आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अहिले कि व्यस्त अनि चर्चित, सायदै यो नामलाई नचिन्ने मान्छे कमै छन् होला, बिरलै छन् होला। उहाँ हुनुहुन्छ चर्चित गायिका ज्योति मगर। ज्योति मगरसँगको कुराकानी आजको अन्तरङ्गमा सुरु गर्छु। ज्योति मगरसँगको कुराकानी हेरेर साथ दिनुहोला। कार्यक्रम अन्तरङ्गमा स्वागत छ।
Thank you so much.
कसरी बितिरहेछ दिनहरू?
दिनहरू एज युजुअल प्रोग्राम, कहिलेकाहीँ रेकर्डिङ, कहिलेकाहीँ घुमघाम, त्यस्तै।
तिज लागेको छ कि छैन?
तिज भनेर ठ्याक्कै प्रपरली तिज नै चाहिँ खासै लागेको छैन मलाई, तर अब तिजको समयमा हुने कार्यक्रमहरू भइरहेको छ। हल्का लागेकै छ भन्नुपर्छ, अलिकति व्यस्तता बढेको छ।
तिज गीत रेकर्डिङतिर बढी हुनुहुन्छ कि प्रस्तुतितिर हुनुहुन्छ?
म प्रस्तुतितिरै नै बढी छु। तिज गीत चाहिँ यसपालि मैले भूमिका गिरीलाई बाचा पनि गरेको थिएँ, उसँग गीत गरेपछि अब अरू गीतहरू सिङ नगर्ने भन्ने एउटा त्यो हाम्रो एग्रिमेन्ट जस्तो थियो। अनि अब उसकै भूमिकाकै लगानीमा उसकै नै सबै कुराहरू उसले नै गरेको, अनि मैले चाहिँ उसलाई साथ दिएको। अनि यो चाहिँ अब दुवैजनाको यो वर्षको तिज गीत भनेर हामीले ल्याइसक्यौँ र ट्रेन्डिङमा पनि पर्यो सुरुवाती दिनहरूमा। अहिले पनि एकदमै राम्रो छ। भूमिकाको नयाँ च्यानलबाट उसको पर्सनलबाट पनि त्यसरी भ्युजहरू जानु, दर्शक श्रोताले मन पराइदिनु राम्रो कुरा हो। त्यसले गर्दा मैले गीत त्यति धेरै गरेन, चारवटा तैपनि चारवटा जति गीत चाहिँ गाइयो गाउन चाहिँ, तर खास गरी चाहिँ हामी यो गीतलाई चाहिँ अलिकति बढी प्रमोसन गरिरहेछौँ।
मोडलिङ पनि गर्नुभएको छ?
हजुर, बहिनी र मैले नै गरेको छु। खास यो दिदी बहिनीको तिज भनेकै दिदी बहिनीको भएको भएर दिदी बहिनीको भलाकुसारी हो यसमा।
अरू गीतहरूमा पनि यहाँले मोडलिङ गरेको हामी देख्न पाउँछौँ र गायनसँगै मोडलिङ पनि गर्नुहुन्छ, यता फेरि गायिका पनि हुनुहुन्छ अनि मोडल है। अब यहाँलाई चाहिँ ठ्याक्क चिन्दाखेरि फर्स्टमा मलाई यो भनेर चिन्यो भने चाहिँ मजा लाग्छ, गर्व लाग्छ भन्ने विषय।
मलाई खास अब गायिकाकै रूपमा चिनिँदा चाहिँ मजा लाग्छ, तर फेरि मेरो एक्टिङ मोडलिङ पनि मेरो प्यासन हो। म बच्चैदेखि गर्दै आइरहेको कुरा भएको भएर अनि अफर आएको खण्डमा त्यति साह्रो नाइ भनिँदैन, एकदमै मेजर नै होइन तैपनि नाइ भनिँदैन। फुर्सद भएको बेलामा ल गरौँ न त भनेपछि रमाइलो रमाइलोमा गरिहालिन्छ कि।
यहाँ अहिले चर्चित हुनुहुन्छ, धेरैले चिन्ने गर्छन्, यहाँको प्रस्तुतिहरू हरेक स्टेजमा चाहिँ दमदार रहन्छ है।
Thank you, thank you.
र यसमा चाहिँ अब कतिले सकारात्मक, कतिले नकारात्मक टिप्पणीहरू गर्छन्, कमेन्टहरू यहाँले हेर्नु भएको छ होला, सुन्नु भएको छ होला।
तर यहाँसम्म स्टेजमा पुगेर यतिसम्म चर्चित बन्नको लागि यहाँको धेरै स्ट्रगल, लामो स्ट्रगल चाहिँ पक्कै छ। त्यसैले कतिपय दर्शकलाई यो थाहा छैन कि उहाँहरूलाई यो मात्रै थाहा छ कि ज्योति मगरले यस्तो गर्छ भन्ने कुरा आउँछ, ज्योति मगर नाङ्गे स्टेजमा आएको छ भन्ने कुरा आउँछ, ज्योति मगरले छाडा बोल्यो भन्ने कुरा आउँछ।
हजुर हजुर
तर ज्योति मगर त्यो स्टेजमा गएर बोल्न सक्ने, गाउन सक्ने एउटा क्यापेबल है र दर्शकलाई मनोरञ्जन दिन सक्ने हुनको लागि चाहिँ कति स्ट्रगल गर्नु पर्यो भन्ने कुरा चाहिँ दर्शकलाई त्यति थाहा भए जस्तो लाग्दैन मलाई।
हजुर हजुर
यहाँको एकदम अन्तर्मनले यहाँसम्मको स्ट्रगल है, यहाँसम्मको मेहनतको सुरुवाती दिन बताइदिनुहोस् न।
हजुर। यो यस्तो छ खास, स्ट्रगल केलाई भन्ने भन्ने कुरा हो होइन। स्ट्रगल भनेको एउटा फिजिकल्ली गर्नु पर्यो, मेन्टल्ली गर्नु पर्यो होइन। अनि त्यस्तै हुन्छ नि, त्यो फिजिकली गर्नु परेको स्ट्रगल खासमा स्ट्रगल मान्दै मान्दिनँ, किनकि दुःख गर्नुपर्छ होइन। आफ्नो पहिचान, आफ्नो नाम बनाउनको लागि आफूले मेहनत गर्ने एकदम जरुरी छ। तर मेन्टल्ली चाहिँ अहिले पनि स्ट्रगल गरिरहेको छु म खास। अहिलेसम्म पनि जुन नस्वीकारेको कुराहरू छ, जानेर पनि जस्तै अब नबुझेर होइन कि त्यो जानेर बुझेर पनि नस्वीकारेको कुराहरू छ। अब स्ट्रगल त अहिले पनि छ होइन, तर हुन्छ नि, मैले हिम्मत हारेको छैन।
यहाँले जति बेलादेखि गायन यात्रा सुरु गर्नुभयो, म एउटा गायिका बन्छु भनेर आउनुभयो कि अथवा हुन्छ नि राजधानीमा काठमाडौँमा आउँदाखेरि चाहिँ कस्तो तरिकाले आउनुभयो घरबाट?
हजुर, एउटै मात्र लक्ष्य मेरो गायिका नै बन्ने हो खास बच्चैदेखि नै। अब त्यति बेला चाहिँ अब अलिकति बहानाबाजी गरेरै आउन चाहिँ हो भन्ने बित्तिकै काठमाडौँ आउनु दिने कन्डिसनहरू त्यति थिएन। भर्खर एसएलसी सकेको, अनि हुन्छ नि अब एसएलसी पास गरेपछि होइन आफ्नो खुट्टामा उभिनुपर्छ, अलिअलि बच्चाहरूलाई पनि पढाउन पाउने होइन, कहाँ कहाँ के के जब सब गर्ने, अनि त्यसपछि फेरि त्यही आफूले कमाएर पढ्ने भन्ने त्यस्तो थियो खास अब परिवार।
एसएलसी पास गरेर आउनुभयो हो?
हजुर हजुर।
मैले एउटा कुरा सोधिहालेँ नि बिचमा, हुन्छ त्यो विषयमा सोध्न खोजिआएन, मैले मात्र सोध्नु खोजेको के हो भने एसएलसी पास गर्नुभन्दा अगाडि नि,
एजुकेसनको बारेमा धेरै नसोध्नुहोस् म। हजुर हजुर
काठमाडौँ आउनुभन्दा अगाडि यहाँको कुनै खालको लभ भन्छ नि, लभ अफेयर भन्छ नि होइन, प्रेम सम्बन्धसँग त्यस्तो भएको भएन एकदम, किनभने मगरको छोरी है, अनि मगर गुरुङको त अझै भन्दाखेरि रोदी बस्ने परम्परा पनि हुन्छ नि, अलि फ्री हुन्छ होइन, घर परिवारले राम्रोसँग त्यो माहौलमा रहँदा यहाँको त्यस्तो खालको सम्बन्ध कसैसँग रहेको?
हजुर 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 हजुर। होइन, धेरैजनासँग थियो खास। स्कुल पढ्ने बेलामा, सिक्समा पढ्ने बेलामा हुन्छ नि, मेरो नजिकको आफन्तै पर्ने, तर अब लभ गर्न मिल्ने खालको हुनुहुन्थ्यो। बच्चा बच्चामा पनि, हजुर, बच्चा हुँदा पनि लभ थियो।
6 क्लासमा हुँदा?
अनि तर त्यो एउटा बालापनको लभ थियो। त्यसपछि फेरि अब 7 8मा पढ्ने बेलामा फेरि अब हुन्छ नि, अब त्यति बेला अब भर्खर वयस आउन लागेको बेलामा प्रपोजहरू गर्नेहरू रमाइलो लाग्ने आफूलाई पनि होइन। अनि यसो चिठी लेख्नेहरू यस्तो यस्तो चल्थ्यो। पछि दाङ पढ्न आइसकेपछि पनि हुन्छ नि त्यो त्यसलाई खै के भन्ने, मलाई त्यस्तो लभ भनेको चाहिँ अब अहिले जसरी सँगै बसेर फिजिकली रिलेसन राखेर अनि त्यसपछि फोटो खिचेर चुम्माचाटी गरेर फेसबुकमा देखाएर मेरो बोयफ्रेन्ड हो यो भनेर हुन्छ नि, खास त्यसलाई लभ भन्नुहुन्छ भने चाहिँ थिएन मेरो होइन। तर लभ त धेरैजनासँग थियो मेरो, हजुर, स्कुल लाइफमा पनि।
धेरैजनासँग तैँले मलाई छोडिस् अथवा त अर्कोसँग लागिस् अथवा त किन त्योसँग हिँडेको भन्ने खालको टर्चर चाहिँ त्यो लभ, त्यो 6-7 क्लासवाला लभरहरूले गरेको गरेन?
होइन, हो त्यस्तो हामी थाहै हुँदैन थियो कि अब जस्तो चिठी लेख्ने अनि उसले किताबमा राखिदिरहेको हुन्थ्यो, फेरि आफूले राख्न नसक्ने। मेरो चाहिँ साथी हुनुहुन्थ्यो, अहिले देविका जिएम भनेको अहिले हुन्छ नि प्रेस चौतारीको सचिवमा ठ्याक्कै आएन, जस अहिले चाहिँ पत्रकारितामा एकदमै राम्रो एउटा टप लेभलमा हुनुहुन्छ खास।
हजुर हजुर।
देविका मेरो फुपू पर्छ सानोले, तर हामी साथी साथी भएको भएर अनि उहाँकै आफ्नो मान्छे थियो फेरि, अनि चिठी लेखेर उहाँले पुर्याइदिनुहुन्थ्यो।
ए
अनि त्यो भेटसेट हुँदैन थियो। अनि भेट नभएपछि अब टर्चर गर्ने भन्ने कुरा बच्चा हुँदा त भइगयो, मनमा चाहिँ के उसले मलाई चिठी लेख्छ यो मेरो बोयफ्रेन्ड हो भन्ने चाहिँ म त्यो त्यति नै हो।
त्यति भन्ने चाहिँ
त्यसपछि अब पढाइको सिलसिलामा ऊ कता गयो होला, म कता गएँ अब त्यो। अनि त्यसपछि त्यो टाइम जाँदै जाँदाखेरि अब त्यो सक्यो, फेरि अर्कोले लेख्न सुरु गर्यो, फेरि ए मेरो अर्को त यो हो भने जस्तो भयो।
लेख्न सुरु गरेँ। आफूले फेरि त्यो अर्कोलाई रिप्लाई दिइहाल्नु पऱ्यो।
रिप्लाई।
तपाईँलाई याद छ कि यसरी प्रेमीलाई, आफ्नो प्रेमीलाई चाहिँ यो चाहिँ सायरी लेख्ने चलन हुन्थ्यो त्यति बेला होइन, सायरीहरू लेखेर टक्क होइन, होइन त्यस्तो हुन्थ्यो नि, त्यो याद छ कुनै?
हजुर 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 हजुर, याद छ मलाई।
भनिदिनुहोस् न।
खास त्यो मलाई लेख्ने सिक्समा पढ्ने मेरो फर्स्टवालाले गर्ने बेलामा चाहिँ उसको ह्यान्डराइटिङ अलि अमेच्योर भएको भएर उसको पनि त्यो हुन्छ नि चिठीको फर्मेटहरू हुन्छ नि अहिले, जसरी मेरी प्रिय यस्तो भनेर सुरु हुन्छ होइन, त्यो चाहिँ त्यस्तै नै हुन्थ्यो। म तिमीलाई एकदमै प्रेम गर्छु, म सँगै मर्छु सँगै बाँच्छु, तिमी नभयो भने संसार शून्य छ टाइपको कुराहरू याद छ मलाई उसले लेखेको। त्यसपछि चाहिँ अलिकति मेच्योर्ड गाई एकजना होइन, उहाँले लेखेको त एक लाइन चाहिँ मलाई एकदमै याद आउँछ जहिले पनि, हुन्छ नि के अरे के त्यो चिठीमा त 2 नम्बर होला।
भन्नुहोस् न, यो चाहिँ कतिको नम्बरको लेटर लेख्ने चाहिँ 2 नम्बरको पऱ्यो।
हजुर, के पो थियो यसरी संसारमा होइन माया कहाँ भएको छैन र, प्रेम कहाँ भएको छैन र, रोमियो जुलियटदेखि मुना मदनसम्म हुन्छ नि। अनि त्यसपछिको हिस्ट्रीमा तिम्रो र मेरो लभ हुनेछ, तिम्रो र मेरो प्रेम दुनियाँले पढ्नेछ टाइपको हुन्छ नि। त्यो लाइनले चाहिँ मलाई अहिले पनि हुन्छ नि एकदम त्यत्तिको चाहिँ त्यसपछिको चिठीमा त्यत्तिको आउँदै आएन दम्की।
असर गर्यो है। आएन। ओ राइट। अब त्यो भनेपछि त्यो चिठीले चाहिँ यो मान्छेमा केही छ है भन्ने यहाँलाई पनि अलिकति असर चाहिँ भनौँ न।
मलाई लागेको थियो होइन, ऊ अब अलिकति ठुलो पनि थियो होइन, ऊ सायद त्यो एसएलसी पास गरिसक्नु भएको थियो जस्तो लाग्छ मलाई। ह्यान्डराइटिङ एकदमै नराम्रो होइन, तर त्यो लेख्ने शैली हुन्छ नि एकदमै के त्यो कस्तो पढ्ने बेलामा पनि आँखाबाट आँसु आउने क्या यत्तिकै। अब केही छैन, मान्छे राम्रोसँग चिनेको पनि छैन, जानेको छैन होइन, हुन्छ नि।
छैन।
फेरि बच्चै अब जम्मा 13-14 वर्षको बच्चा, अब अहिले त 13-14 वर्षको बच्चाहरूले सबै आमाले दोहोऱ्याएर स्कुल लानुपर्छ होइन।
वर्षको।
तर अब हामी गाउँमा जन्मेको भएर बच्चादेखि हामी अलिकति रेस्पोन्सिबल, आमा बाउहरूलाई सघाउने, अब हुन्छ नि आफ्नो जिम्मेवारी वहन गर्ने भएको भएर हो त्यस्तो होला जस्तो लाग्छ।
हो।
तर बच्चै नै थियो, अहिले चाहिँ सम्झिँदा रमाइलो लाग्छ।
रमाइलो लाग्छ। अब एसएलसीभन्दा अगाडिको कुरा हो।
हजुर
एसएलसी गरिसकेपछि जब काठमाडौँ आउने तर्खर हुने बेलामा चाहिँ होइन भनौँ न कोही त्यस्तो मान्छे भेट्यो भनेर भागौँ हामी भन्ने
हजुर हजुर, होइन लट्स अफ एकदम त्यो म भन्नै सक्दिनँ कि हुन्छ नि अलिकति मान्छे भेट्यो अनि मन मिल्यो, कुराकानी गर्यो अनि अब लभ भइजाने के हुन्छ नि, ला यही नै होला मेरो लागि भने जस्तो फिलिङ्स आइजाने।
आइजाने
अनि पछि पछि फेरि अनि अब टाइम जाँदै गयो भने अब रियालिटीमा त त्यो हुँदैन, त्यो त मेरो एउटा कल्पनाको दुनियाँ थियो खास होइन, रियालिटीमा त त्यो हुँदैन, आफ्नो आफ्नो लाइफ हुन्छ, आफ्नो आफ्नो स्टाइलहरू हुन्छ होइन।
हुँदैन।
अनि अब कतिपयमा त खास भ्रम रहेछ भन्ने पनि थियो फेरि हुन्छ नि। अब हामी सँगै गाउने हिँड्ने बेलामा पनि आफूसँगको अब को सिङ्गरहरू पनि ला मेरो यही होला भने जस्तो फिल हुन्थ्यो। अनि पछि फेरि पछि गर्लफ्रेन्डहरू रहेछ भन्ने थाहा भएपछि ए होइन रहेछ, होइन रहेछ भने जस्तो हुन्छ नि। त्यो कि त्यो एकदम अमेच्योर लेभल थियो त्यसैले। हजुर एकदम अपरिपक्व।
अपरिपक्व अवस्था है।
हजुर
अब एसएलसी दिइसकेपछि काठमाडौँ आउँदै हुनुहुन्छ, कसरी आउनुभयो?
हजुर,
काठमाडौँ आउने बेलामा घर परिवार कस्तो कस्तो स्थिति थियो घर परिवारको?
अब रोल्पा जिल्लाबाट होइन जतिसुकै हुने खानेले पनि काठमाडौँ जस्तो ठाउँमा खर्च पुर्याउन सक्दै सक्दैन। इभन त्यो काठमाडौँमा छोरा छोरी पढाउन र रोल्पाको सिडिओले पनि सक्दैन जस्तो लाग्छ मलाई चाहिँ। यहाँको खर्चहरू, यहाँको महँगीहरू हेऱ्यो भने चाहिँ त्यो चाहिँ थिएन। तर मैले चाहिँ दोहोरी साँझमा लगभग काम पक्का पक्की भइसकेको थियो मेरो पहिले नै।
पहिले
म पपुलर थिएँ पहिला पनि, लोकल राम्रो आर्टिस्ट हो त्यहाँको लोकल।
हो, उता पनि गीत गाइरहनुहुन्थ्यो लोकल आर्टिस्ट है,
हजुर, त्यहाँको चाहिँ ठुल्ठुलो कन्सर्टहरू हुँदाखेरि चाहिँ काठमाडौँबाट अब राष्ट्रिय कलाकारहरू जाँदाखेरि स्थानीयमा चाहिँ म त्यहाँको पपुलर हो फेरि म।
जाँदाखेरि आफू स्थानीय कलाकार। अनि
अलमोस्ट त्यहाँ भएको प्रोग्राममा चाहिँ हामी हुन्थ्यो नै हुन्थ्यो कि, अनि हामी धेरै नै पपुलर थियो। कति मान्छे त काठमाडौँबाट कलाकारहरू जाँदाखेरि हेर्न आउँथ्यो होला, तर कति मान्छेहरू त्यहाँ हामी छौँ भनेर पनि हेर्न आउने थियो।
ज्योति मगरलाई पनि हेर्न जान्थे जुन बेला स्थानीय स्तरको कलाकार थियो ज्योति मगर है।
हजुर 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 हजुर।
अब त्यहाँबाट यहाँ आउने बेलामा
हजुर, त्यही काम पक्का पक्की भइसकेको भएर अब कन्भिन्स गर्नु पनि सजिलो भयो मलाई। अब मलाई पैसा पठाउनु पर्दैन हुन्छ नि, तपाईँहरूले पठाउनु पर्दैन, मैले दोहोरी साँझमा काम पाइसकेँ, म आफै कमाउँछु आफै पढ्छु। अब हुन्छ नि, दाङमा पढ्न थाल्यो भने हेर्नुहोस् फेरि जब सब पाइँदैन, केही हुँदैन। त्यहाँ भयो भने झन् तपाईँहरूले फेरि मलाई पढाउनु सक्दैन, कलेज त पढाउनै सक्दैन। त्यो भयो म आफै कमाउँछु आफै पढ्छु भनेर अनि हजुर निक्लेको।
निक्लिनु घरबाट सरसल्लाहले नै आउनुभयो।
हजुर, घरबाट चाहिँ सरसल्लाहले नै आएको हो।
कसले ल्यायो यहाँलाई दोहोरी साँझसम्म?
दोहोरी साँझमा हाम्रो अहिलेको चर्चित सङ्गीतकार हुनुहुन्छ गोविन्द मधुराचार्य, धेरै गीतहरू गरिसक्नु भएको छ।
हजुर।
हामी चाहिँ सुरु सुरुमा चाहिँ हामी यो राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा धेरैचोटि हामीले कम्पिटिसनमा भाग लिएको छ, धेरैचोटि जितेको छ, धेरैचोटि हारेको छ। उहाँहरू चाहिँ सिनियर हुनुहुन्थ्यो, तर उहाँ अलि पहिले नै काठमाडौँ आइसक्नु भएको थियो कलेज पढ्नलाई, अनि एल्बम स्याल्बम गर्ने, दोहोरीहरूतिर काम गर्ने गर्दाखेरि अनि हामी चाहिँ एउटै ग्रुपमा भएको भएर एउटा ममा चाहिँ एउटा राम्रो प्रतिभा देखेर अनि उहाँले चाहिँ काम लगाइदिनु पुरै ग्यारेन्टीका साथ हुन्छ नि। अनि
वाह, कति विश्वास है।
हजुर हजुर।
पहिलो दोहोरी साँझ यहाँले गाउनुभएको दोहोरी साँझको नाम के हो?
सोल्टिनी रोधी नाचघर जमलको ज्याठामा अहिले होटेल छ त्यहाँ, त्यति बेला नै एउटा होटेल नै थियो। अनि त्यहाँको अहिलेको त्यो सेमिनार हल छ त्यहाँ, त्यसमा पहिला त्यहाँ दोहोरी साँझ थियो, सोल्टिनी रोधी नाचघर। अनि त्यसमा चाहिँ फेरि एकदम हाम्रो ओनरहरू निकै राम्रो मान्छेहरू हुनुहुन्थ्यो। अहिले राष्ट्रिय नाचघरको GM हुनुहुन्छ, मैले भाइटिका गरेको दाजु राजेश थापा।
हजुर।
अनि नेपालको सबैभन्दा धेरै स्टुडियोहरू रेकर्डिङहरूमा यो ढोलक मादल तबलाहरू बजाउने दाई हुनुहुन्छ भरत बुढाथोकी दाई। अनि जे होस् उहाँहरू नै हुनुहुन्थ्यो। अनि धर्म दाईहरू को को हुनुहुन्थ्यो, जे होस् एकदम राम्रै मान्छेहरू हुनुहुन्थ्यो। प्रपरली त्यो चाहिँ एउटा हुन्छ नि सबैजना आफूमा रेस्पोन्सिबल अनि सबैजना एकदम वेल एजुकेटेड मान्छेहरू अनि पोलिटिक्स ब्याकग्राउन्डको मान्छेहरू हुनुहुन्थ्यो। सो त्यसले गर्दा एकदमै म लकी मान्छे होला सायद, आएर पनि मलाई दोहोरी साँझमा गएको जस्तो फिल हुँदैन थियो। मलाई एउटा त्यो प्लेटफर्मको हो जस्तो लाग्थ्यो मलाई चाहिँ।
कुनै अप्ठ्यारो त्यस्तो भएन, किनभने पहिले गाइरहेको मान्छे है।
भएन भएन, त्यसपछि अन्त अन्त गएपछि चाहिँ धेरै कुरा देख्न पाइयो हुन्छ नि।
ए अब चाहिँ यहाँले दोहोरी साँझमा धेरै लामो अनुभव छ, दोहोरी साँझमा गाएको है, 2 वर्षको अनुभव छ।
हजुर, 2 वर्ष जति मैले। हजुर
त्यो 2 वर्षको दोहोरी साँझमा गाउँदाखेरिको अनुभव, दोहोरी साँझमा गाउने कलाकारलाई आउने दोहोरी सुन्ने गेस्टको है उहाँहरूको नजर कस्तो हुने र अनि दोहोरी साँझमा गाउँदाखेरि कलाकारलाई कसरी बुझ्ने गर्छन्, यहाँको अनुभव सुनाउनुहोस्।
हजुर हजुर हजुर। त्यही त फर्स्टमा म त्यहाँ आउँदाखेरि चाहिँ के अरे हाम्रो गोविन्द मधुर आचार्य अनि हाम्रो एकजना अर्को सिङ्गर हुनुहुन्छ हाम्रोतिरको पपुलर, उहाँहरूले टुबोक दोहोरीमा सेकेन्ड भएर त्यो दोहोरी साँझ अटोमेटिक पपुलर भएछ कि सोल्टिनी रोधी नाचघर। त्यसपछि धेरै मान्छेहरू एकदम धेरै जम्मा हुने हुन्छ नि। अनि त्यसपछि त्यहाँको व्यापारहरू पनि एकदम राम्रो भएर रहेछ उहाँको कारणले। सो उहाँले चाहिँ उहाँले रिकमेन्ड गरेर मलाई पनि मैले पनि जागिर पाएँ त्यहाँ, एकदमै राम्रो थियो फर्स्ट फर्स्टमा। तर अब पछि पछि व्यवसाय भनेको चाहिँ अब त्यो छुट्टै नै हुन्छ, हामीले अब अरू हुन्छ नि कमर्सियल प्रोग्राम गरे जस्तो चाहिँ हुँदैन। सो त्यसले गर्दा पछि चाहिँ अब फेरि सुक्दै सुक्दै पनि गयो दोहोरी। अनि त्यसपछि बन्द पनि भयो त्यहाँनिर। बन्द भएपछि हामी सुन्धारा दोहोरीमा काम गऱ्यो। सुन्धारामा फेरि त्यो ओनरहरू चेन्ज भइसकेपछि फेरि हाम्रो शिव हमाल, रामजी खाँड, राजु गुरुङ, म, जमुना राणा लगायत थुप्रै कलाकारहरूले एकैचोटि त्यहाँ काम छोडे। फेरि छोडेर ल जाउला खेलमा काम गर्ने भने होइन। पछि पछि चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ अलिकति महिलाहरूलाई अहिले जतिसुकै मान्छेले महिला अनि हुन्छ नि हरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, महिला अधिकार, महिला त्यो महिला त्यो भनेर जति पनि इस्युजहरू उठेको छ, तर त्यो प्रपरली मैले लागु भएको देखेको छैन।
भनेपछि त्यति बेला पनि महिला कलाकारलाई चाहिँ दोहोरी साँझमा अलिक होइन फरक दृष्टिकोणले हेर्ने अथवा उनीहरूलाई चाहिँ फरक बुझ्ने गरिन्थ्यो।
हजुर, छैन। हजुर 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 हजुर। जस्तै त्यहाँ कस्तो हुन्छ भने नि अलिकति डिपेन्डेन्ट नै हुने नि यिनीहरू भने जस्तो दृष्टिले हेर्ने। अनि त्यसपछि हुन्छ नि त्यो राम्रो गाउने भन्दा पनि राम्रो गाउने भन्दा पनि कसले चाहिँ धेरै मान्छेहरू ल्याएर व्यापार धेरै गरिदिन सक्छ व्यावसायिक रूपमा चाहिँ।
भनेपछि व्यावसायिक रूपमा सफलता जसले साहुजीलाई दिन सक्छ होइन, त्यो साहुजीले चाहिँ त्यहाँको टप बनाइदिन्छ उसलाई।
हजुर हजुर, त्यो नै त्यहाँको टप हो। हजुर हजुर, त्यो नै हो एउटा चाहिँ। अनि अर्को चाहिँ आफ्नै पिआरको पनि कुरा हुन्छ।
त्यसको हजुर
जस्तै अब अभियसली अलिकति पपुलर मान्छे छ भने रामजी खानले काम गर्ने ठाउँमा रामजी खानहरूलाई फलो गर्ने मान्छे त अभियसली आउँछ। तपाईँको रामबहादुर श्यामबहादुरहरूले गर्ने भन्दा त त्यो त आफ्नो ठाउँमा छँदैछ, आफ्नो पिआर त आफ्नो ठाउँमा छँदैछ।
हजुर छ
तर त्यो नाम साम नभएको मान्छेहरू, भर्खर स्टल गर्दै गरेको मान्छेलाई, महिलाहरूलाई एकदम गाह्रो छ कि। अब उहाँहरूलाई हुन्छ नि अब स्यालेरी, अब किन मैले त भन्ने भनेको कुरा अहिलेसम्म मैले दोहोरीबाट स्यालेरी नै बुझेको छैन खास होइन।
स्यालेरी किन किन लिनु भएन?
अब कस्तो कन्डिसन हुने भने महिनाको अब यति तारिकमा स्यालेरी आउँछ भने होइन, अनि आउँछ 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 भने होइन, त्यसपछि लास्टमा के हुने, ल सबैजना स्टाफहरूलाई बाँड्नुपर्ने भएको भएर तिमी फेरि 2-4 दिनमा लिऊ, अनि अहिले चाहिँ ल 2000 3000 गरेर सबै स्टाफहरूलाई 2000 3000 5000 2000 3000 5000 बाँडिदिएँ होइन। अनि त्यसपछि जति तोकेको छ त्यति नहुने क्या। अनि फेरि महिना सकिसक्यो होइन, महिना सकिसक्यो अनि हजुर हजुर, अनि टुङ्गै छैन।
भनेपछि स्यालेरीको टुङ्गै छैन।
अनि त्यसपछि फेरि अहिले पनि त्यो कन्डिसन चाहिँ छ जस्तो लाग्छ मलाई। फेरि अनि ल अप्ठ्यारो पऱ्यो भने भन न भने होइन, एकजनालाई अप्ठ्यारो, अब त्यो आफ्नो पैसा लिनलाई मेरो आमै बिरामी हुनुपर्ने, मेरो भाइ नै बिरामी हुनुपर्ने होइन, मै बिरामी हुनुपर्ने र मात्रै पैसा पाउने हुन्छ नि। यस्तो कन्डिसन चाहिँ अहिले पनि छ। अब होला उहाँहरूको के अरे व्यवसायको कारणले पनि होला, तर फेरि यदि त्यो भन्ने हो भने पनि दोहोरी साँझको ओनरहरूले गाडी चढ्नुहुन्छ हुन्छ नि, मजाले बिल्डिङ घरहरू छ, एउटा हाइफाई लाइफ पनि बाँचिराख्नु भएको छ। तर जब स्टाफहरूलाई स्यालेरी बाँड्ने बेलामा चाहिँ हुन्छ नि 1000 आज 1000 दिन्छ, भोलि 2000 दिन्छ।
रमाइलोमा एउटा एउटा सपना
तपाईँको जस्तै तपाईँले महिनाभरि काम गर्नुभयो भने तपाईँले ल तपाईँले 15,000मा काम गर्नुभयो भने 15,000 लिफामा हालेर दिँदाखेरि तपाईँको त धेरै काम टर्छ नि त होइन।
हो हो
त्यो तर आज 1000 दियो, भोलि लिल, अनि भोलि 2000 दियो, पर्सि अनि त्यसपछि आउने हो कि नआउने टुङ्गै छैन। अहिलेसम्म मैले निर्माया लास्ट टाइममा निर्माया दोहोरीमा काम गरेको हाम्रो बद्री पङ्गिनी दाईको होइन, मेरो त्यही पनि पैसा लिनुपर्ने छ।
हजुर। भनेपछि त्यहीबाट पनि बद्री पङ्गिनीसँग पनि के अरे पैसा लिनुपर्ने भनेपछि त त्यहाँ पनि यहाँ साहु हुनुहुँदैछ।
हजुर, पछि म गएँ पछि अनि मेरो बाँकी छ नि स्यालेरी भन्दाखेरि म्यानेजमेन्ट चेन्ज भयो, के के भयो, फेरि दोहोरीहरू हजुर यो बेलुकाको व्यवसायको जति पनि गजल दोहोरीहरू छ यो फेरि बेला बेला म्यानेजमेन्टहरू चेन्ज भइरहने, ओनरहरू चेन्ज भइरहने, तर जे हुँदाखेरि पनि अनि त्यो स्टाफहरू नै पर्छ कि, अनि स्टाफहरू पर्छ अनि मोस्टली अझ लेडिजहरूलाई गाह्रो छ।
त्यसको चपेटामा चाहिँ स्टाफ पर्ने
अनि हुन्छ नि नर्मल्ली तपाईँ लेडी कस्टमरहरूभन्दा हुन्छ नि अब मेल कस्टमरहरू नै धेरै हुन्छ दोहोरी डान्स बार गजल जस्तो ठाउँमा।
धेरै हुन्छ।
अनि अब मेललाई फिमेल मनपर्छ सिधै भन्नुपर्दा होइन।
हो। अब एउटा क्वेसन, दोहोरी साँझमा गाउँदा कुनै गेस्टले होइन पनि तिमी राम्रो लाग्यो है, के छ आज मसँग जाउँ रमाइलो गरौँ बसौँ भन्ने खालको अफर गरेर गर्ने, त्यस्तो खालको प्रपोज गर्ने मान्छे भेट्नुभयो कि भएन?
हजुर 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 हजुर, त्यस्तो खालको प्रब्लम होइन। आज रमाइलो गरौँ जाउँ खाऊँ भन्ने त अब त्यति बेलादेखि अहिले पनि भेटिन्छन् हुन्छ नि।
भेटिन्छ। तर पनि त्यो
मैले थेगो नै बनाएको छ कि खास। मैले यो कुरा चाहिँ हाम्रो के अरे के एकचोटि हुन्छ नि एकजना पत्रकारलाई मैले सेयर गरेको थिएँ खास। अहिले चाहिँ मान्छेहरूको त्यो प्रोसेस हुन्छ नि त्यहीँबाट सुरु हुन्छ कि तिमी एकदम राम्री छौ होइन, मलाई तिमी मन पर्यो, तिम्रो अगाडि त अरू केटी मैले राम्री देखिनँ होइन, अनि मलाई त्यस्तो नराम्रो नसम्झ, खाजा खानको लागि भेट।
त्यो प्लानिङ साथ होइन, उसले पहिले डिजाइन गरिरहेको हुन्छ।
अँ त्यो डिजाइन टोटल्ली त्यो डिजाइन नै हो कि, तर त्यो चाहिँ मलाई फेरि खोइ के भएर अलिकति म फिल गर्थेँ म त्यति बेलैदेखि भने यो हुन्छ नि यस्तो भइहाल्थ्यो कि मलाई खाजा खान जाउँ भने होइन। अनि कहिलेकाहीँ साथीभाइहरूसँग गइन्थ्यो पनि, फेरि रमाइलो पनि हुन्थ्यो। तर कस्तो कन्डिसनहरू भइदिने भने आफूहरू साथी साथी गइरहेछ होइन, एकदमै अघिल्लो दिन चाहिँ कलाकारलाई नै इन्भाइट गरेको जस्तो इन्भाइट गरिदिने होइन, अर्को दिन चाहिँ अनि आफूले बोलाएको केटी टाइपको बिहेभहरू गरिदिने होइन।
गरिदिने, बिहेभ गरिदिने,
त्यो एकदमै नराम्रो कुरा चाहिँ यो छ कि खास मैले भनेको मलाई के लाग्छ भने सिधै भन्दा हुन्छ कि जे कुरा पनि होइन। अब त्यो प्रपोज उसले स्वीकार्ने नस्वीकार्ने कुराहरू उसको हातमा। म तिमीलाई मन पर्छ, तिम्रो मसँग जान सक्छौ कि सक्दैनौ, अथवा म तिमीलाई लभ गर्न सक्छु अथवा गर्न सक्दिनँ, म तिमीसँग हुन्छ नि म यति मात्रै चाहन्छु भनेर सिधै भनिदियो भने कि यस भन्छ कि नो भन्छ, आफ्नो तयारी चाहिँ होइन। तर हाम्रो नेपालमै छ यो कुरा चाहिँ के, सुरुमा मन पऱ्यो तिमी खाजा खान जाउँ भेटौँ ल भन्यो, भोलिपल्ट गएर मिस गरेको छु भन्यो, पर्सिपल्ट म एकदम कहाँ छु, म तिम्रो एकदम टेक केयर गर्छु, म मात्रै हो तिम्रो भलो चाहने, म टेक केयर गर्छु भन्यो होइन। त्यो सबै प्रोसेस हो वास्तवमा। त्यो माया मैले पुरा गरेको छैन त्यो, त्यसपछि चाहिँ मलाई नसोध्नु होला, त्यो प्रोसेस मैले पुरा गरेको छैन हजुर।
जब त्यो प्रोसेस पुरा हुन्छ अनि त्यसपछि पुरा गर्नु भएको छैन भनेपछि त्यो बिचमै रह्यो, सिद्धियो त्यो होइन?
अनि मैले त थेगो पनि राखेको थिएँ कि खाजा खान जाउँ भन्ने नै हुन्छ नि त फर्स्टमा होइन। अनि खाजा खान जाउँ 1, खाजा खान जाउँ 2 होइन, खाजा खान जाउँ 3 थेगो भने।
अनि अब चाहिँ यो जति पनि मतलब ज्योति मगर भनेर स्टेजमा नपुग्दाखेरिसम्मको समयमा यो लाइन नै छोडेर घरतिर जानुपर्छ कि अथवा बिहे गरेर बस्नुपर्छ कि बेकारमा यो क्षेत्रमा आएछु है, मैले सोचेको जस्तो रहेनछ भन्ने खालको भयो कि भएन?
हजुर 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 हजुर। त्यस्तो कुराहरू हुन चाहिँ भयो, तर प्रोफेसनल कारणले चाहिँ भएन खास।
कारण
पर्सनल रिजनहरू थिए, अब रिलेसनसिपको कुराहरूले चाहिँ बिचबिचमा चाहिँ भयो, ह्या छोडिदिउँ भागिदिउँ भने जस्तो भयो होइन।
हजुर भनिदिनुहोस् न त्यो कुरा, त्यही भागिदिउँ भने सिरियसली कतिसम्म मिल्छ, मिल्नेसम्म भनिदिनुहोस् न।
त्यो अलिक भन्न नमिल्ने कुराहरू हुन्छ नि, त्यो नितान्तै पर्सनल कुराहरू हो होइन। अब कस्तो हुन्छ भने हाम्रो गार्जियन हुँदैन, मेन कुरा चाहिँ मेन प्रब्लम भनेको अहिले केटी मान्छेहरूलाई, त्यसमाथि पनि महिलाहरूलाई जब भ्याली बाहिरबाट आएर हुन्छ नि, अब उसले स्ट्रगल सुरु गर्छ, उसलाई सपोर्ट कम तर त्यो गिद्धे नजर धेरै हुन्छ क्या उसलाई चाहिँ होइन। अनि आशा देखाउने चाहिँ सपोर्ट नै गर्छु भन्ने आशा देखाउने, तर एक्चुली हुन्छ नि, तर उनीहरूले आफ्नो इच्छा चाहिँ पुरा गर्ने हिसाबले नै गरिरहेको हुन्छ धेरै जस्तो चाहिँ मैले देखेको। अनि अलिकति हेप्ने हुन्छ नि, किनभने आफ्नो बाउआमा दाजुभाइ दिदीबहिनीसँग फ्यामिलीसँग बस्ने मान्छेलाई त ला मैले के गरेँ भोलि यसको दाइले मलाई पिट्ला कि होइन, बाउले मलाई गर्ला कि घर गएर भन्दैला कि भन्ने हुन्छ नि त।
भन्न खोज्नु भएको हजुर
अब हामी गार्जेनबाट टाढा भएको मान्छे अलिकति हेप्ने टाइपको हुन्छ नि।
कसले त्यस्तो एउटा हुन्छ नि यहाँले याद गर्न भनौँ न याद गरिरहने यो कारण यो कुरा चाहिँ मैले याद गरिरहन्छु, बिर्सन सक्दिनँ यस्तो कुरा भन्ने।
हजुर हजुर हुनुहुन्थ्यो। अब उहाँसँग मेरो राम्रै रिलेसनसिप, अब राम्रो अलिकति लामै समय पनि चल्यो हुनुहुन्थ्यो उहाँ एकजना कोही।
हजुर हजुर
सुरु सुरुमा रमाइलो थियो खास होइन, राम्रै थियो एकदमै, अन्डरस्ट्यान्डिङ जस्तो लाग्ने हुन्छ नि।
हजुर
तर पछि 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 गएपछि चाहिँ एकदम त्यो युजको लागि मात्रै हुन्छ नि।
पहिला चाहिँ अलि बुझे जस्तो, पछि चाहिँ आफूलाई प्रयोग गरे जस्तो।
हजुर एकदमै बुझे, सबभन्दा धेरै माया गरे जस्तो हुन्छ नि, मानौ कि बाबुआमाले पनि त्यति माया गर्दैन जस्तो होइन।
हजुर
अनि पछि पछि चाहिँ हर कुरामा एकदम सेल्फिसनेस होइन, अनि डोमिनेट गरेर बोल्ने, रेस्पेक्ट नगर्ने होइन। अनि केटाहरूको अगाडि चाहिँ मेरो गर्लफ्रेन्ड हो भनिदिने, केटीहरूको अगाडि चाहिँ यो कोही पनि होइन मेरो साथी मात्रै हो भनिदिने टाइपको हुन्छ नि। अनि त्यसपछि अनि के अरे मैले चाहिँ अब कुनै अब केटा साथीहरूसँग अब कन्भर्सेसन गर्ने बित्तिकै त्यो चरित्रमा उसलाई उठाइदिने होइन। अनि त्यसपछि ऊ आफूले चाहिँ फेरि हुन्छ नि के अरे केटीहरूसँग कुरा गर्दाखेरि पनि I'm single, I don't have girlfriend होइन, she is my just friend टाइपको हुन्छ नि। अनि त्यति मात्रै होइन, कति ठाउँमा अनि डोमिनेटै गरिदिने अब हुन्छ नि, खास तँ राम्री छ र भने जस्तो हुन्छ नि, तँ राम्री छैन, तँभन्दा म कस्तो ह्यान्डसम छु भने जस्तो कुराहरू हुन्छ नि।
हिजो चाहिँ त्यही मान्छे ब्युटिफुल आयो होइन?
हजुर, त्यही भएर त्यो भने चाहिँ एउटा सेल्फिसनेस हो हजुर। तर हजुर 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 हजुर
अब यही क्वेसन यसैमा जाउँ न, कति समयसम्म यस्तो रिलेसन रह्यो भन्नाले उहाँसँग नजिकको रिलेसन हुन्छ नि, जुन चाहिँ यहाँलाई आफ्नो लागेर होइन, एउटा विश्वास गरेर उहाँले मेरो केयर गर्नुहुन्छ होइन, मलाई राम्रो बुझ्नुहुन्छ भनेर नै त उहाँले रिलेसन यहाँले स्टार्ट गर्नुभयो, तर पछि त्यस्तो हुनुहुन्छ भन्ने त लागेको थिएन।
जो हजुर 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 अलमोस्ट 1-2 वर्षसम्म चाहिँ हामी हजुर हजुर हामी सँगै थियौँ, तर सँगै थियौँ र पनि थिएनौँ रहेछ खास, त्यो भ्रम नै रहेछ त्यो खास।
यो रिलेसन कति समयसम्म रह्यो? 1-2 वर्षसम्म। हजुर। त्यस्तो रिलेसन होइन, जब कि एउटा लेडिजले होइन जेन्ट्सलाई आफ्नो मानेर जब रिलेसन नजिक बनाउँछ, त्यसपछि एउटा छुट्टै खालको दिमाग बनाउँछ कि यो मेरो आफ्नो हो र मैले यसलाई राम्रोसँग भनौँ न यसलाई चाहिँ राख्नुपर्छ, ठाउँमा राख्नुपर्छ आफ्नो मान्छेलाई।
हजुर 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 हजुर
त्यसैले चाहिँ म कति गलत हुन्छु कि भनेर पनि सजग हुन्छ अरे क्या एउटा लेडिज पुरुषको अगाडि।
हजुर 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 हजुर
त्यसैले यहाँ त्यस्तो रिलेसन होइन, यदि विश्वास गरेर नजिक बनाउनु भएको रिलेसन टुट्नुको कारण त्यो खास कसले टुटायो?
हजुर। खास होइन, टुट्नु भन्दा यस्तो छ, म अलिकति हुन्छ नि काल्पनिक भन्दा नि म रियालिटीहरूलाई फेस गर्न सक्ने मान्छे, एकदम प्र्याक्टिकल छु।
हजुर।
त्यो भएको भएर मैले कहिले पनि हुन्छ नि तँ बिना म बाँच्न सक्दिनँ, तँ मेरो जिन्दगी हो, तँ नै मेरो माया हो, यस्तो कुराहरू हुन्छ नि कहिले पनि गरेन।
भएन।
बाचा बन्धनहरू पनि थिएन हाम्रो। सिरियसली भन्नुपर्दाखेरि चाहिँ हामी एकअर्काको हुनुपर्छ भन्ने त्यस्तो किसिमको बाचा बन्धनहरू केही पनि थिएन खास।
रिलेसन अटोमेटिकली भयो।
जस्ट अटोमेटिकली एक किसिमको लभ थियो, एक किसिमको रिलेसन थियो। तर मैले चाहेको चाहिँ त्यति मात्रै हो, अलिकति इज्जत गरोस् होइन, अनि पढ्दाखेरि हेल्प गरोस् भन्ने खालको मात्रै चाहेको हो। पछि गएर चाहिँ कतिसम्म भयो भनेपछि अलिकति भाइलेन्स भइदिने हुन्छ नि, अब हातपात पनि गरिदिने टाइपको कुराहरू हुन्छ नि।
हात पनि यहाँले हात पनि हाल्नुभयो।
हजुर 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 हजुर।
त्यसपछि चाहिँ त्यो कसैले होइन एउटा शारीरिक आक्रमण गरिसकेपछि त अब योसँग मेरो सम्बन्ध टिकिरहँदैन भन्ने हुन्छ। त्यस कारणले यहाँले नै उहाँ तपाईँको र मेरो सम्बन्ध ठिक छैन भनेर छोड्नुभयो।
त्यति बेला हजुर थिएन, त्यति बेला त्यो पनि आउँदैन थियो हुन्छ नि। अब एकदमै धेरै हुन्छ नि भाइलेन्स भइदिनुहुन्थ्यो, अनि हात सात पनि छोडिदिनुहुन्थ्यो।
हजुर।
अनि अब एकछिन त एकदम हट हुन्थ्यो होइन, फेरि माया पनि लागिहाल्थ्यो फेरि। अनि फेरि अब आउँथ्यो, अब कति घाउसाउ भयो भने मलम बोकेर आइजाने फेरि हुन्छ नि होइन,
माया लागिहाल्छ।
फेरि माया भइजाने फेरि त्यसपछि क्या। अनि के अब एउटा त हामी त्यही सोसाइटी, यो खास उसको पनि दोष होइन, मेरो पनि होइन, खास हाम्रो समाज नै त्यस्तो छ कि पहिलेदेखि नै आएको महिलालाई चाहिँ पुरुषले दबाउनुपर्छ भन्ने समाजबाट हामी हुर्केको हो नि त, खास त्यसको छाप हो जस्तो लाग्छ मलाई।
हजुर। हुर्केको हुनाले अलिकति गन्ध आयो।
हजुर हो, त्यही नै हो। अनि फेरि मलाई पनि के फिल हुन्थ्यो भने ला अब कति धेरैजनाको देखिन्छ नि त, आफ्नो साथीहरूको पनि, आफ्नो साथीभाइको अथवा आफूभन्दा ठुलोहरूको अघिल्लो जेनेरेसनको पनि त्यस्तो कुरा कति देख्दै आएको भएर सबको रिलेसन यस्तै हुन्छ होला, अब चलिहाल्छ होला, भइजाला फेरि भने जस्तो हुन्थ्यो होइन। अनि पछि पछि चाहिँ अनि अत्यन्तै भाइलेन्स हुन थालेपछि अनि के अरे शरीरमा लागेको चोट त निको हुन्छ, मनमा लागेको चोट निको हुँदैन भनेर जति पनि भनिन्छ नि, यो कुरा चाहिँ खोकाइमा मात्रै राम्रो रहेछ भन्ने कुरा मैले फिल गरेँ। खासमा हाम्रो अब फिजिकल्ली पनि हामी एकदमै फिट हुन जरुरी छ होइन, अनि बडीको पनि त्यत्तिकै इम्पोर्टेन्स छ। त्यो मुटुको मात्रै कुरा होइन, मायाको मात्रै कुरा होइन होइन।
त्यहाँ आकर्षण पनि छ।
जति मन मुटु मायाको भ्यालु छ त्यतिको भ्यालु बडीको पनि छ भन्ने कुरा चाहिँ मैले पछि फिल गरेँ। लास्टमा चाहिँ मान्छेलाई हुन्छ नि आफ्नै माया लाग्छ भन्ने कुरा फिल गरेँ मैले। पहिला चाहिँ अलि भूत चढेको के थियो, प्रेमको कहानी सुन्दै आएको होइन, एकदम बैगुनीले गुणले जित्नुपर्छ होइन टाइपको कहानीहरू दिमागमा चढेको।
प्रेमको
अनि तपाईँको फिल्महरूमा हेर्दाखेरि पनि लास्टमा मिलन नै हुने सबैको होइन, हिरो हिरोइनहरूको मिलनै हुने जस्तोसुकै होस् होइन।
हाम्रो पनि त्यस्तै गर्नुपर्छ भन्ने खालको।
हजुर हजुर। अनि समाजले रोके पनि लभ चोखो माया भने जित्छ भने जस्तो। अनि कतिपय अवस्थामा एकदमै फलानु एकदमै धेरै बिग्रेको मान्छे रे होइन, पछि त्यसको गर्लफ्रेन्डले अथवा त्यसको कसले होइन मायाले गर्दा सुधारे भन्ने कुराहरू, अनि त्यही कुराहरू खास त्यो गलत रहेछ खास।
दिमाग
मेरो दिमागमा त्यो थियो, म एकदमै हुन्छ नि मायाले त सबै जित्दो रहेछ, माया त सबैभन्दा ठुलो कुरा, जति बेला माया ठुलो कुरा भनेर पुरै म त्यस्तो खालको सोच थियो, त्यो गलत थियो, त्यो होइन खास।
भनेर सहनुभयो। त्यसपछि रिलेसन यहाँले छुटाउनु भयो हो?
हजुर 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 एकदमै पछि चाहिँ एकदमै हुन्छ नि अब आफ्नै शरीर नै हुन्छ नि अब जोखिममा राखेर चाहिँ सकिएन।
जोखिममा राखेर के सम्बन्ध राखिरहनु?
पछि मन मरिगयो, मऱ्यो पछि चाहिँ त्यो त्यत्तिको भएपछि चाहिँ अनुहार पनि हेर्न मन नलाग्ने, नभेट्न पाए हुन्थ्यो भने जस्तो।
त्यसपछि
हजुर
अहिले चाहिँ सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
छैन छैन छैन।
हुनुहुन्न।
त्यसपछि म बिलिभ नै गर्दिनँ, म अहिले यस्तो त्यो लभ सबको कुरामा बिलिभ नै गर्दिनँ क्या। मलाई चाहिँ एउटा लभर भन्दा पनि मलाई गुड पर्सन मनपर्छ खास।
अब हुन्छ।
हजुर
अब उहाँसँगको रिलेसन छुट्टिँदाखेरि त्यत्रो कुटाइ पिटाइ खाँदाखेरि पनि सहिरहेको ज्यान एकैचोटि छुट्दाखेरि कस्तो कस्तो हुन्छ नि, होला नि।
हजुर हजुर। नै, म नै त्यो संसारको म नै त्यो गर्लफ्रेन्ड होला जसले ब्रेकअप भइसकेपछि हुन्छ नि एकदम आनन्दको निन्द्रा सुत्छ होइन, खुसी एकदम जसले
भनेपछि आजै परे जस्तो एउटा ढुङ्गा अथवा काँडा निकाले जस्तो भयो।
एकदम खुट्टाबाट काँडा निकाले जस्तो रमाइलो। मैले यति फन गरेँ त्यसपछि हुन्छ नि त्यो कुरा, त्यो खुसी म व्यक्तै गर्न सक्दिनँ। हजुर
अब यो चाहिँ सम्बन्धको कुरा भयो, रिलेसनको कुरा।
हजुर, खास यो यति लामो कुरा आउँदैन थियो हुन्छ नि, यो फिल्ड छोडेर जाउँ जस्तो लागेन भन्ने तपाईँको प्रश्नमा आएको। त्यो कन्डिसनमा गुज्रिने बेलामा चाहिँ मलाई लाग्थ्यो, मलाई एकदम भागेर टाढा जान मन लाग्थ्यो, कहिलेकाहीँ मर्न मन लाग्थ्यो, कहिलेकाहीँ चाहिँ हजुर हजुर हजुर
त्यही कारणले उहाँसँगकै सम्बन्धको कारणले गर्दा कहिले के कहिले के प्रेसर भयो।
एकदम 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 धेरै कुराहरू नेगेटिभ फिलिङ्सहरू धेरै आउँथ्यो।
अब हामीले दर्शकलाई पनि भनौँ न, ज्योति मगरको प्रेमको किस्साको विषयमा कुरा गर्दा हामीले यो किस्साको विषयमा कुरा गर्दाखेरि एउटा प्रेम सम्बन्ध थियो, त्यो सम्बन्धले गर्दाखेरि यतिसम्म पीडा दियो कि यो क्षेत्रै छोडेर जाउँ कि होइन, कतै जाउँ कि भनेर आफ्नो एउटा करियर्सलाई पनि धरापमा पर्ने हो कि भन्ने खालको अवस्थामा चाहिँ पुगेको थियो।
हजुर हजुर, एउटा सानो किस्सा यो। ए प्रेम सम्बन्धमा हजुर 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 हजुर, होइन, मैले अलमोस्ट त्यति बेला मैले छोडिदिइ पनि सकेको थिएँ। अलमोस्ट मलाई काम गर्न मन लाग्दैन थियो, मान्छे भेट्न मन लाग्दैन थियो, जान मन लाग्दैन थियो। त्यो ठ्याक्कै त्यो बेलामा मैले एउटा गीत गरेको थिएँ, जवानी चढ्यो छैन मसानी, मानमा छ है मायाको खानी, भन सोल्टी हो मलाई कसले हो लैजाने। यो गीत गरेको थिएँ मैले।
पहिलो गीत।
हजुर, पहिलो गीत होइन, त्यो बेला त्यति बेला पहिलो गीतहरू नै थियो। त्यति बेला चाहिँ अलमोस्ट मलाई यहाँबाट चाहिँ अब पलायन नै भइदिनुपर्छ भन्ने फिल भएको थियो। त्यसपछि हाम्रो सुब्रत आचार्य, कान्तिपुरको सुब्रत आचार्यले भिडियो गर्नुभयो। त्यसमा खास म आफै मोडलिङ गरिरहने मान्छेले आफूलाई त्यो काम गर्ने मजा नलाग्ने, अनि हामीले प्रियङ्का कार्की राखेर काम गऱ्यो। म सुटिङमा पनि गइनँ, म लिपसिङ पनि नगरे हो मैले आफूले गाएको गीतमा।
त्यही कारण एउटा सम्बन्ध रिलेसनको कारणले रिलेसन राम्रो नजमेपछि
हजुर हजुर, एकदमै खुसी भन्नाले त्योभन्दा पनि एउटा मन बसमा नहुने, खुसी नलाग्ने, तपाईँको सबभन्दा खुसी लाग्ने भनेको हामीलाई कलाकारहरूलाई गीत गाउँदा नाच्दा हो होइन। जब त्यही कुराबाट पनि आफूलाई खुसी हुन छोडेपछि चाहिँ अब त्यो हुन्छ नि, काहीँ हुन्छ नि कुनै चिजमा न फुलमा खुसी देख्ने, न जुनमा न तारामा हुन्छ नि, एकदम छैन, खुसी नै छैन कहीँ पनि, दिक्क इरिटेट लाग्ने त्यो दिन यस्तो हुने क्या।
सबै अन्धकार देखेर अब के गरौँ भन्ने खालको
हजुर
कसैले हेर्दाखेरि पनि नमजा लाग्ने होइन, यो ज्योति मगरलाई स्टेजमै नल्याए हुन्थ्यो भनेर भन्नेहरू पनि छन् है।
हजुर हजुर हजुर
त्यस्ता दर्शकलाई चाहिँ ज्योति मगरले स्वयं ल सुन्नुहोस् भनेर भन्ने एन्सर चाहिँ
हजुर, मैले जहिले पनि स्टेजमा प्रोग्राम गर्दाखेरि एउटा पहिले नै हल्ला भइसकेको हुन्छ कि त्यो एरियामा ज्योति मगर छाडा छ भन्ने फुल फुल हल्ला भइसकेको हुन्छ।
हजुर।
त जहिले जहिले पनि मैले त्यहाँ गएर प्रोग्राम सकिसकेर मैले जहिले पनि मान्छेको प्रतिक्रिया लिन्छु, मैले सोध्छु तिमीलाई लाग्यो, तपाईँलाई लाग्यो।
भनेपछि
म बुढी आमाहरूलाई पनि सोध्छु, एउटा म बसिरहेको म नर्मली म केटाहरूलाई चाहिँ सोध्दिनँ, म नर्मली म केटीहरूलाई चाहिँ म सोधिरहने कि भल्गर छ कि छैन, छाडा छ यतिको। अहिलेसम्म मलाई कसैले भनेकै छैन कि नै यो राम्रो भएन भने म अहिलेसम्म भन्नुभएको छैन। सो त्यसले गर्दाखेरि पनि म छाडा छु भन्ने कुरा मलाई लाग्दैन, जहिले पनि प्रतिक्रिया लिन्छु म।
यहाँको गीतहरू हेरिसकेपछि, यहाँको प्रस्तुति हेरिसकेपछि हामीले धेरै प्रोग्रामहरू अनलाइनदेखि लिएर हरेक ठाउँमा हेर्दाखेरि हामी कमेन्टमा हेऱ्यौँ भने त्यहाँनिर एकदम अश्लील शब्दहरूको वर्षा दिइरहेको हुन्छन् र एउटा हिसाबले केसम्म पनि भनेको छन् भने यो नेपालमा सबैभन्दा विवादित, सबैभन्दा चाहिँ भनौँ न लोकदोहोरी क्षेत्रमा चाहिँ यस्तो छाडापन ल्याउने ज्योति मगर हो भनेर पनि कमेन्ट आउने गर्छ क्या।
हजुर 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 हजुर, जब त्यहाँ आएर हजुर हजुर हो हजुर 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 हजुर,
त्यो दर्शकलाई चाहिँ के भनिदिनुहुन्छ?
होइन, त्यसले गर्दा चाहिँ मलाई कस्तो कतिसम्म राम्रो भएको छ भने युट्युबमा हेर्नुहुन्छ, अनि तपाईँको हेडलाइनहरू हेर्नुहुन्छ, अनि तपाईँको क्यामेराले कस्तो कस्तो एङ्गलबाट खिचिरहेको हुन्छ त्यो हेर्नुहुन्छ, अनि उहाँहरू दिक्क मान्नुहुन्छ, कमेन्ट्सहरू नराम्रो गर्नुहुन्छ कि। तब म जब त्यहाँ गएर म रियल प्रस्तुति दिन्छु त्यो बेलामा अनि टोटल्ली चेन्ज भइजानुहुन्छ कि उहाँहरू, होइन भन्ने।
अब एउटा कुरा यहाँनिर यहाँले एउटा प्रश्न जन्माइदिनु भयो के क्यामेराको एङ्गल लिएर कसरी प्रस्तुत गराउनुहुन्छ भनेपछि मिडियाले पनि यहाँको पिक्चर लिँदा र खिच्दाखेरि र यहाँलाई प्रस्तुत गर्ने तरिका पनि गलत हुँदाखेरि दर्शकहरूले अलिक गलत बुझेको हो।
हजुर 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 हजुर, त्यही नै हो, त्यो नै हो खास त। किनभने त्यो उहाँहरूको पनि दोष होइन। हेर्नुहोस् है, कति धेरै कुरा रिलेटेड छ यहाँनिर भनेपछि नर्मली तपाईँले गाउनु भएको छ, तपाईँले सिधा खिच्नु भएको छ, तपाईँले गएर हालिदिनु भयो। अब किनभने तपाईँको कन्सर्टबाट सिधै हाल्दाखेरि साउन्डको क्वालिटी राम्रो हुँदैन, कति धेरै कुरा राम्रो हुँदैन होइन। अब सबैलाई युट्युब चलाउनै परेको छ, सबैलाई आफ्नो साइट चलाउनु परेको छ भनेपछि कसरी हाल्दाखेरि त सबैभन्दा धेरै दर्शकहरूले भिजिट गर्छ होइन भन्ने उहाँहरूको कुनै त्यो उहाँहरूको पनि कसैको करियरमाथि आपत्ति जनाउनु अथवा कसैको पर्सनालिटीमाथि औँला उठाउनु उहाँहरूको पनि उद्देश्य होइन मिडियाको पनि।
हेर्छ, भिजिट गर्छ।
उहाँहरूलाई चाहिँ अब कसरी गर्दाखेरि चाहिँ अब सबैभन्दा धेरै अब भाइरल भइन्छ होइन, अब हल्का पैसा पनि कमाइन्छ अथवा साइट पनि व्यावसायिक
व्यावसायिक सफलताको लागि पनि ज्योति मगरको फोटोलाई चाहिँ प्रयोग गरिरहेछ भन्न खोज्नु भएको हो।
त्यही नै हो। अनि त्यसपछि उहाँहरूले नि होइन यसरी खिच्यो भने एउटा हुन्छ नि तपाईँको, किनभने म न सत्य कुरा चाहिँ म कहिले पनि त्यो हुन्छ नि म स्टेजमा प्रोग्राम गर्दा अरू बेला म जसरी स्टेजमा प्रोग्राम गर्दाखेरि म एकदमै कन्सियस छु। म जहिले पनि लामो स्ल्याक्सहरू लाउँछु म फर्स्टमा, किनभने धेरैको हुन्छ नि नराम्रो आउनुसक्छ भनेर। अनि त्यो स्ल्याक्सहरूको अनि अलिकति देखाइदिन्छु खिचेर, अनि कट्टु देख्यो भनिदिनुहुन्छ होइन। अनि सबजना एक्साइटेड के अब हुन्छ नि।
अब के यहाँलाई
हजुर
अर्को पनि आरोप लगाउँछन्,
हजुर
एकदम छाडा गाउँछ दोहोरी है, त्यो दोहोरीको शब्दको फिर्ता भनौँ न दिएको कसैले गर्यो भनेको भनौँ न प्रश्न गर्यो भने त्यसको उत्तर चाहिँ यति छाडा हुन्छ कि त्यो मान्छेले फेरि अर्कोचोटि फेरि प्रश्न गर्न सक्दैन।
हजुर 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 हजुर।
के गर्ने त्यो प्रश्न गर्ने दर्शकलाई के भन्ने?
होइन होइन, यस्तो छ, हुन्छ नि कला र साहित्यमा छाडाको कुरालाई मिठो शब्दमा उतार्न पाइन्छ, यसमा कुनै कानुन छैन। तपाईँले हजुर
यहाँले चाहिँ हेर्न मन लाग्छ भने त्यो कलालाई हेरिदिनुहोस्, नसुन्न मन लाग्छ भने सुन्नुहोस्, कमेन्टै गर्न मन लाग्छ भने पनि ज्योति मगरलाई कमेन्ट गर्न पाउनुहुन्छ भन्न खोज्नु भएको।
होइन पाइन्छ। जस्तै हजुर जस्तै म भन्छु, म हजुरलाई भन्छु, कला र साहित्यमा त्यो कुरालाई पस्किन पाइन्छ कि होइन। अब रातभरि म एक्सर्साइज गर्छु भन्नुको मतलब मान्छेले सेक्सलाई लिन्छ, एक्सर्साइज मात्रै पनि त हुनसक्छ त्यो कुरा होइन।
हुनसक्छ, कसरी बुझ्ने भन्ने कुरा भयो।
मान्छे कसरी कसरी दिनमा गर्ला होइन, मान्छेले कसरी बुझ्ने भन्ने कुरा हो एउटा कुरा होइन। अर्को कुरा चाहिँ कला र साहित्यमा एउटा मिठो शब्दमा, साहित्यिक शब्दमा चाहिँ तपाईँले सेक्सलाई प्रस्तुत गर्दा अझै मिठो सुन्छ भन्ने चाहिँ हाम्रो धेरै हाम्रो हुन्छ नि लेजेन्ड लेजेन्ड सिङ्गरहरूको गीतहरू सुन्यो भने पनि थाहा पाउनुहुन्छ। अब तपाईँले नारायण गोपालको गीतमा होइन के अरे एक्लै तिमी नआऊ म मातेको बेला होइन, यी हातहरूले पाप गर्न सक्छन्, that means म तिमीलाई रेप गर्न सक्छु, हाम्रो बिचमा सेक्स हुनसक्छ होइन, म तिम्रो कुमारीत्व भङ्ग गर्न सक्छु, यो मिनिङ त यही हो नि होइन।
म निदाए म मातिएको बेला। यस।
तर मिनिङमा हामीले त्यो बुझिसकेपछि पनि हामीले त्यसलाई किन राम्रो मान्यौँ भनेपछि सुन्दर रूपमा त्यही कुरालाई सुन्दरताको रूपमा साहित्यिक भाषामा प्रस्तुत गरियो कि। सो त्यसले गर्दाखेरि अब त्यति भन्दा मान्छेलाई छाडा लाग्दैन होइन, हुन्छ नि। अब तपाईँको अहिले बजारमा हेर्ने हो भने पनि ठुल्ठुलो कन्डमहरूको होर्डिङ बोर्डहरू हुन्छ, कसैलाई लाज लाग्दैन होइन। तपाईँ पिल्स सकियोहरूको बोर्डहरू हुन्छ, कसैलाई लाज लाग्दैन, डक्टरले मजाले बेच्दा लाज लाग्दैन होइन। अनि हामीले त्यही कुरालाई चाहिँ
प्रस्तुत गर्दा लाज लाग्नुपर्ने।
प्रस्तुत भन्दा पनि भन्दा त्यसको बारेमा कन्डम भन्यो भने छाडा भयो अरे, आइपिल भन्यो भने छाडा भयो अरे होइन, सङ्गिनी सुई छाडा भयो अरे, बोल्न हुँदैन थियो अरे, किन बोल्न हुँदैन थियो होइन। जब मान्छेलाई त्यही कुराहरू त्यो भनेको एउटा त्यसलाई चाहिँ पोजिटिभ तरिकाले लिनुपर्छ कि। मैले चाहिँ कुनै कुनै ठाउँमा पोखरामा चाहिँ मैले के अरे आफ्नो सेफ्टीको लागि चाहिँ सेनिटाइजर, एउटा रुमाल, एउटा कन्डम चाहिँ साथमा राख्नु होला। वास्तवमा यो कुरा चाहिँ मैले होइन सबैले बोल्नुपर्छ जस्तो लाग्छ होइन। अहिले तपाईँको डिजिजहरूको धेरै नै ऊ भइरहेको बेलामा हुन्छ नि, ठुल्ठुलो रोगहरू आइरहेको छ, HIV एड्सदेखि लिएर हर कुराहरू।
अब ठिक छ।
हजुर हजुर, त्यही भएर त्यो शब्द चाहिँ पोजिटिभली जानुपर्ने हो, नेगेटिभली गइदिन्छ कि त्यो कुरा।
अब तर नेगेटिभ गयो भनेपछि त्यहाँ त ज्योतिले ल कन्डम बोकेर हिँड भनेपछि त्यही बोकेर हिँड्ने रहेछ, अथवा भनौँ न, भन्न खोजेको त्यसलाई अलिक गलत सोच्नु भयो।
ज्योतिले कन्डम कन्डम हजुर एकदम गलत तरिकाले हर कुरालाई गलत तरिकाले लिन्छ क्या। माइन्ड के बनिसक्यो भने ज्योति मगरले बोलेको कुराहरू छाडा हो, म आमा भनेर किन नबोलौँ त्यो छाडा हो होइन,
छेडा छाडा त्यस्तो भइदियो।
सोच।
अब यहाँले यहाँ यौनको कुरा यो होइन, अहिले जस्तो फर्स्ट क्वेसन चाहिँ यहाँले
हजुर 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 हजुर
विवाहभन्दा अगाडिको सेक्स सम्बन्धलाई, यौन सम्बन्धलाई कस्तो भन्नुहुन्छ?
हजुर। सेफ सेक्स सम्बन्ध एकदमै राम्रो होइन, हारस हुनु भएन, रेप हुनु भएन, दुईजना कम्फर्टेबल हुनु पर्यो।
ल।
अनि हुन्छ नि त्यसमा अरूको के टाउको दुखाएर।
अब तर फेरि यो समाज हैन, हाम्रो संस्कारले त विवाहभन्दा अगाडि सेक्सलाई स्वीकार्दैन।
हजुर हजुर हजुर। त्यो गलत हो, त्यो खास नस्वीकारे पनि भइरहेको छ क्या यो। मैले त्यही भएर अब भन्यो भने छाडा बोले जस्तो हुन्छ। हेर्नुहोस्, सेक्स भन्ने कुरा कस्तो भन्यो भन्न गाह्रो गर्न सजिलो कुरा हो खास के होइन।
हजुर।
भन्नलाई एकदमै क्रिटिकल छ, मान्छे कति सोच्नुपर्छ भन्ने कि नभन्ने, लाज होला के होला, सुन्यो भने के भन्छ ला सेक्स फलानुले गर्यो के यस्तो हुन्छ हेर्नुहोस् होइन। तर वास्तवमा प्र्याक्टिकलमा त्यो भइरहेको छ, किनभने प्रकृतिले दिएको कुरालाई तपाईँको न टेक्नोलोजीले न साइन्टिस्टले न कसैले कसैले रोक्नै सक्दैन। हेर्नुहोस् है, जापानमा कत्रो कत्रो टेक्नोलोजी छ, चाइनामा, अमेरिकामा, तर तपाईँले के अरे बाढी प्रकोपहरू, प्राकृतिक प्रकोपहरूलाई त कसैले केहीले रोक्न सक्दैन नि त।
सक्दैन।
भनेपछि यो भनेको चाहिँ हामीले नेचुरल्ली बोकेर आएको कुरा हो क्या होइन, नभई नहुने कुरा।
भनेपछि हामीले सेक्सलाई चाहिँ हामीले फरक तरिकाले बुझिरहेछौँ।
हजुर हजुर हजुर,
सेक्स भनेको यो चाहिँ हाम्रो प्रकृतिले हामीलाई जुन प्रयोगको लागि दिइरहेको छ, जुन जुन प्रयोगको लागि, त्यो प्रयोग गर्नुको लागि चाहिँ गलत होइन, सेफली।
एकदम फरक तरिका। हजुर हजुर हजुर, अभियसली होइन, अभियसली होइन। म त के भन्छु भने नि, खास अहिले मान्छेहरू सेक्सको लागि, बच्चाको लागि त्यो बिहा गर्ने नियम कानुनहरू बनाएको छ होइन। खास यो नै एकदम के हिसाबले गलत भइरहेछ भनेपछि, अब मलाई बच्चा चाहियो, मैले तपाईँसँग बिहा गर्नु पर्यो, लिगल्ली छैन तपाईँ नभएर मलाई सेक्स गर्नु मन लाग्यो, मैले बिहा नै गर्नु पर्यो। बिहा नै गरिसकेपछि अनि त्यसपछि दुईजनामा प्रब्लम आउँछ, किनभने आफूले सोचे जस्तो अर्को हुँदैन होइन। मैले सोचे जस्तो तपाईँ सोच्नु, तपाईँले सोचे जस्तो मैले सोच्दिनँ। अनि यहाँनिर सेक्सलाई एकदम क्रिटिकल्ली हेर्दाखेरि चाहिँ मान्छेको लाइफै बर्बाद भइरहेको छ कि। अब निडेड हो होइन, त्यसको लागि अब फेरि अर्को एग्रिमेन्ट गर्नु पऱ्यो, फेरि बिहा नै गर्नु पऱ्यो क्या। बिहा नै गरेर पनि मात्रै पनि भएन, फेरि बिहा गरिसकेपछि पनि बाउको लागि, आमाको लागि, समाजको लागि मन नमिले पनि फेरि बसिदिनु पऱ्यो।
सन्तानको लागि बस्दैन।
बच्चा जन्मिन्छ, फेरि बच्चाको लागि पनि फेरि झेल्नु पऱ्यो, एकले अर्कोलाई झेला झेलै गर्नु पऱ्यो क्या।
भनेपछि जस्तो मैले यहाँले भन्न खोज्नु भएको चाहिँ हामीले छोटकरीमा के बुझ्यौँ भनेदेखि हामी कुनै पनि सम्बन्ध केही समयको लागि लिन्छौँ, राख्छौँ भने त्यहाँबाट सन्दर्भ पनि जन्मिएला, तर पनि हामीलाई चित्त बुझेन भने त्यो बाबुआमाको लागि भनेर चाहिँ बस्नु हुँदैन।
हजुर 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 हजुर
सम्बन्ध भनेको चाहिँ आफूलाई जस्तो त्यो कम्फोर्टेबल, कतिको कम्फोर्ट महसुस भएको छ, फिल भएको छ होइन, आफूलाई कतिको चाहिँ महसुस भएको छ त्यसमा आधार रहने भयो।
हजुर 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 हजुर, त्यही त। अब माया प्रेम भयो भने चाहिँ, आफ्नो पार्टनरसँग माया प्रेम भयो भने तपाईँको जिन्दगी यत्तिकै गइ चलिहाल्छ, जान्छ, छोड्न सक्दैन नि त। उसलाई पनि उसले छोड्न सक्दैन, उसलाई पनि छोड्न सक्दैन। त्यसको लागि बिहे नै जरुरी, त्यो सर्टिफिकेट जरुरी हुँदैन क्या। मैले अहिले धेरै अहिले हुन्छ नि यो उमेरसम्म आइपुग्दाखेरि धेरैजनाको देखेको छु कि बाहिर देखाउने रिलेसन अर्कै छ, भित्र रिलेसन अर्कै छ कि हुन्छ नि।
ठिक छ। अब ज्योति मगर भनेको एकदम फ्याक्ट कुरा गर्ने चाहिँ नि गायिका कलाकार हो है भन्ने पनि बुझ्नु पऱ्यो र बुझाउनु पनि छ है।
हजुर हजुर हजुर, सत्य बोल्छु म।
अब यहाँलाई अघि सेक्सकै कुरा आयो, अनि अहिलेसम्म यहाँको सेक्स सम्बन्ध भनिदिनुहोस् न, सेक्स सम्बन्ध राख्नु भएको छ छैन के छ?
हजुर हजुर, त्यो भन्न चाहिँ म कम्फर्ट छैन। हजुर, त्यो विषयमा चाहिँ आफूले मैले अब त्यो हुन्छ नि छ छैन यो भनेर चाहिँ म त्यति कम्फर्ट छैन।
त्यो विषयमा चाहिँ त्यसलाई चाहिँ ए भनेपछि अब ठिक छ।
हजुर
अहिलेको यो रिसेन्ट अहिले बितिरहेको जीवन होइन, अहिले चाहिँ यहाँसँग त्यस्तो साथी हुनुहुन्छ कि हुनुहुन्न जसले चाहिँ यहाँलाई बुझ्नुहुन्छ, जसलाई यहाँले बुझ्नुहुन्छ र त्यसलाई फ्युचर पनि सोचिराख्नुहुन्छ, त्यस्तो छैन?
हजुर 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 हजुर, कहिले छ जस्तो लाग्छ, कहिले छैन जस्तो लाग्छ होइन।
भनेपछि कन्फ्युजनमा घुमाइरहेको छ कि क्या हो?
अहिले कन्फ्युजन छ। त्यसैले मैले त्यही भएर यो मोहर नलाएसम्म चाहिँ हुन्छ नि यो कुराहरू चाहिँ नखोलाउने भनेर।
ए
कहिले हो मन मिल्छ जस्तो पनि लाग्छ, कहिले फेरि अह होइन मन मिल्दैन जस्तो पनि हुन्छ होइन। त्यो भएर म एकदम अहिले चाहिँ एकदम लाइटली लिइरहेको छु म हर कुरालाई। सो त्यति नै अब बुझ्नुहोस् न मिलाएर।
भनेपछि यो इन्टरभ्यू हेरिसकेपछि पनि उहाँले हेर्नुभयो भने के बुझ्नु पर्यो भनेदेखि हजुरलाई नबुझेका कति कुराहरू बुझिदिनु भयो भने चाहिँ होला जस्तो होला जस्तो।
उहाँ भनेको त सबैले मोमो भनेर बुझ्नु होला।
ए भनौँ
को को जो जो हुनुहुन्छ भने कोही होइन मोमो भनेर बुझ्दिनु होला, अन्यथा नलिनु होला।
बाँकी हुनुहुन्छ। अब यो चाहिँ
होइन, मलाई बोल्न चाहिँ एकदम धेरै कुरा सत्य बोल्न मन लाग्छ क्या, तर बोलिसकेपछिको रिजल्टहरू पनि म सोध्छु फेरि, ल मैले भने नै त्यसपछिको पनि रिजल्ट सोध्छु कि त्यसैले।
मलाई अब हामी यो कुरालाई पनि विश्राम गरौँ है।
हजुर हजुर
अब चाहिँ विवाहको कुरातिर जाउँ न है। के छ अब बिहे गर्नुपर्ने उमेर होइन?
हजुर हजुर। बिहे बरु बिहे नै नहोस्, तर मेरो साथी चाहिँ यस्तो होस् कि हुन्छ नि सधैँ साथ चल्ने होस्, अनि सुखमा भन्दा दुःखमा साथ दिने खालको होस् होइन।
नहोस्,
बाहिरको दुःखहरू म उसँग बिसाउन सकौँ, यहाँ होइन कि उसँग दुःख पाएर म बाहिर गएर सेयर गर्ने भयो भने त्यो सम्बन्ध मजा आउँदैन होइन।
त्यस्तो मानिस भयो।
त्यस्तो मानिस होस् जोसँग मैले बिहेको लागि सर्टिफिकेट लिन पनि जरुरी छैन, समाजलाई मेरो श्रीमान हो भनेर देखाउन पनि जरुरी छैन। त्यस्तो भयो भने चाहिँ लाइफमा हुन्छ नि बुढाबुढी हुने बेलामा त्यस्तो मान्छेसँग म हस्पिटलको बेडमा सँगसँगै बस्न चाहन्छु।
वाह, कस्तो कस्तो गजबको कुरा गर्नुभयो। यो सुनिसकेपछि फेरि ज्योति मगरले गरेको कुराहरूलाई चाहिँ मन पराएर
अच्छा,
इच्छा लाग्यो भने
एकदम गुड छ भने अब welcome गरिहाल्छु म होइन।
वाह।
गुड छैन भने त्यो मन मिल्नुपर्छ। अनि अर्को कुरा चाहिँ यस्तो नहोस् कि हुन्छ नि तिमी कहाँ छौ, तिमीलाई गाह्रो छ भने मसँग आऊ भन्ने भयो भने रमाइलो हुन्छ होइन। तर तिमी त्यहाँ नजाऊ, इच्छा चाहिँ उसलाई हुने होइन, नजाओस् भने चाहना हुने त नजाऊ, तर तिमी त्यहाँ नजाऊ, त्यो तिम्रो लागि हुँदैन त्यो भनेर त्यो डिसिजन दिइदिने, सिधै डिसिजन दिइदिने मलाई चाहिँ मन पर्दैन त्यस्तो कुरा।
त्यो मन
म आफूले पनि गर्दैन, म उहाँको ठाउँमा भएर पनि सोध्छु कि म, किनभने ऊ कम्फर्ट छ कि छैन त्यहाँ, ऊ ह्याप्पी छ कि छैन त्यहाँ होइन। उसलाई त्यो कहीँ गइसकेपछि, कुनै ठाउँ गइसकेपछि, कसैलाई भेटिसकेपछि उसको लाइफमा पछि नराम्रो हुनेवाला छ कि छैन, अब त्यो कुराहरू अन्डरस्ट्यान्डिङ गरिदिनुपर्छ। र यदि गयो भने पनि हुन्छ नि, म गए पनि म उसलाई सम्झेर फर्केर आउन सकौँ, अथवा ऊ गए पनि मलाई नै सम्झेर होइन यो नै मलाई चाहिन्छ भनेर फर्केर आउन सकोस्, त्यस्तो खालको साथी मनपर्छ मलाई। तर हाम्रो हजुर
त्यस्तो खालको साथी पायो भने चाहिँ साथीहरूलाई चाहिँ बाटो खुल्ला छ है, त्यसैले चाहिँ त्यस्तो बन्ने प्रयास गर्नु होला।
हाम्रोमा चाहिँ कस्तो छ भने गर्लफ्रेन्ड भयो, बोयफ्रेन्ड भयो, अथवा बुढा भयो बुढी भयो, बुढीले पनि कहाँ हो तिमी, तिमी बिहा गरेको मान्छे त्यहाँ जान हुँदैन थियो नि त होइन, तिमीले मेरो बारेमा सोचेन, अथवा बुढाले फेरि तिमीले मेरो बारेमा सोचेन, मेरो इज्जत छैन, मेरो समाजको बारेमा सोचेन, तिमी त्यहाँ जान हुँदैन नि त, तिमी त्यहाँ त्यो खान हुँदैन नि, तिमीले त्योसँग बोल्नु हुँदैन नि, शब्द यसरी बोल्नुपर्छ नि मिलाएर हुन्छ नि। यो कुराहरू म एक्लै अर्कालाई सल्लाह दिनु राम्रो कुरा हो, तर त्यो डिसिजन चाहिँ त्यो हालिदिइहाल्नु हुँदैन क्या खास।
अब चाहिँ ज्योति मगरसँग कुरा गरिरहँदा गायिका ज्योति मगर भनेर मैले इन्टरभ्यूमा बोलाउने, इन्टरभ्यू लिइरहने, तर ज्योति मगरको सुमधुर आवाज सुन्न पाइएन भने पनि ज्योति मगरको यहाँ हाम्रो अन्तरङ्ग कार्यक्रमको चाहिँ औचित्य पनि नरहला जस्तो।
हजुर हजुर
यहाँलाई मनपर्ने, यहाँले गाउनुभएका सबै गीत यहाँलाई मनपर्छन् र धेरैलाई मनपर्छन्, तर पनि त्यो मध्ये पनि एउटा यो गीत चाहिँ मैले सधैँ सम्झिन्छु।
हजुर।
फर्स्ट हुन्छ नि, एउटा सबै गीतहरूमध्ये एउटा गीत रोजेर गाउनु पर्यो भने कुन गीत गाउनुहुन्छ सुनाइदिनुहोस् न।
खास मैले सरी, मैले खास आफूले गाउने इच्छा गरेको गीतहरू खास मैले गाउनै पाएको छैन अहिलेसम्म कि। मलाई त्यो अलिकति कस्तो लभ सङहरू गाउन मन छ, सेन्टिमेन्टल सङहरू गाउन मन छ, अथवा एउटा देशको गीत गाउन मन छ।
हजुर।
खास मैले आफूले इच्छा अनुसारको गीत मैले गाउनै पाएको छैन। तर जति पनि कमर्सियल गीतहरू छन् सबैको माया लाग्छ। एउटा गीत चाहिँ यो पोहोर साल हाम्रो तिजको लागि भनेर गरेको गीत थियो, सानो टुक्रा म सुनिहाल्छु। यो गीत चाहिँ मलाई हल्का त्यो टिपिकल भएको भएर मनपर्छ।
हुन्छ।
आमाले किनिदिएको झुम्का नहरायो हे माया मकै बारीमा, तिमी आउँछौ भनेर नाच्न गाउन सजिए हे माया रातो सारीमा, नाच्नै मन थिएन माया तिमीलाई देखेर नाचेको, भाँच्नै मन थिएन कम्मर तिम्रो गीत सुनेर भाँचेको, तिम्रो गीत सुनेर नाचेको।
वाउ, कस्तो यति राम्रो स्वर, यति सुमधुर आवाज, त्यसमाथि पनि साँच्ची यसको शब्द त्यस्तै छ, लय त्यस्तै छ, अनि यसमा स्वर झन् सुनमा सुगन्ध।
Thank you.
यो स्वर कसरी बनाउनु भयो?
होइन, त्यस्तो छैन मेरो खासमा। मलाई त मेरो स्वर खास मनै पर्दैन मलाई। म प्रायः सब गीतहरू अरूको गीतहरू सुन्छु। मैले मोबाइलमा तपाईँले मेरो गीतको कलेक्सन हेर्नुभयो भने पनि हजारभन्दा बढी गीतहरू छ, मेरो गीतै छैन।
तर पनि स्वरको लागि चाहिँ केही प्र्याक्टिस गर्नुभयो कि यत्तिकै त स्वर बनेन होइन, यत्तिकै त राम्रो हुँदैन होइन, होला केही चाहिँ यहाँको गड गिफ्ट होइन, तर पनि कस्तो यो आवाजमा चाहिँ एउटा हुन्छ नि फेरि एउटा शैली।
हजुर, अब यो विषयमा भन्नुपर्दाखेरि चाहिँ अब I'm very sorry है, अल म्युजिसियन्सहरू, म्युजिक लभरहरू सबैसँग मैले माफी माग्नुपर्छ होइन। साधना एकदमै जरुरी छ कलाकारहरूको लागि, जो मैले गरेको छैन।
भनेपछि यो साधना बिना आएको यो
होइन, म कान समातेर माफी माग्छु होइन।
रियल भोइस, यसमा कुनै खालको रियाज पनि छैन र त्यो टाइम अहिले त टाइमै छैन होला, टाइम हुँदा रियाज भएन।
रियल कस्तो अल्छी लाग्छ कि त्यो हुन्छ नि हार्मोनियम समातेर रियाज गर्नु अल्छी, त्यो एकदम राम्रो कुरा गर्नै पर्ने कुरा अल्छी लाग्छ। ल भोलि गरौँ न त भने होइन, पर्सि गरौँ न त भन्यो। अनि अब कतिपय गीतहरू चाहिँ अब सुनेर गीत गाएर प्र्याक्टिस गरिन्छ, त्यो पनि अब काइन्ड अफ रियाज नै हो हुन चाहिँ। प्राय गीत गुनगुनाइरहेको हुन्छु, गाइरहेको हुन्छु, तर त्यो त फर्मेटमा चाहिँ मैले हुन्छ नि फर्मेटमा गएर चाहिँ मैले साधना गरेको छैन।
अब चाहिँ हामी अन्तिम अन्तिम अवस्थातिर आउँ, कुराहरूलाई, प्रसङ्गलाई अब यो समयलाई पनि जोडौँ।
हजुर हजुर हजुर
यहाँसम्म आउनुभयो, यत्रो धेरै गीतहरू पनि गाइसक्नु भएको छ, चर्चा पनि पाइसक्नु भएको छ, तिज आउँदैछ है, तिजको लागि कस्तो खालको कोसेली ल्याउनु भएको छ?
हजुर हजुर। तिजको लागि चाहिँ भूमिका बहिनीको र मेरो गीत यसपालिको विकृति भन्ने एल्बम छ। अब तपाईँहरू जति पनि हुनुहुन्छ सबैजना एकचोटि सर्च गरेर यो वर्षको तिजको शुभकामना सहित हुन्छ नि हेरिदिनु होला, विकृति भन्ने गीत हो। अनि त्यसै गरी विक्रम राणा मगरसँग मेरो अर्को गीत पनि छ, नाच माया जुरुक के अरे उठ माया जुरुकै नाच फुरुकै भन्ने गीत छ, तिज गीत। त्यो म एउटा सानो टुक्रा चाहिँ भूमिकासँग गाउँछु।
हुन्छ
यो चाहिँ हाम्रो खास रियल कुराहरूलाई नै हामीले उतारेको होइन।
हुन्छ, गाउनुहोस्।
उसले चाहिँ मलाई हुन्छ नि के अरे रातै पर्न लाग्यो दिदी तिमीलाई नै पर्खँदा, ओ रक्सी चाहिन्छ भन्छु अरे तिजमा दर खाँदा भन्छन् उनले। अनि मैले चाहिँ उनलाई रिप्लाई गर्छु, हे रक्सी सक्सी खान्दिन म गीतै मात्र गाएकी हो, रक्सी सक्सी खान्दिन म गीतै मात्र गाएकी हो, ओ यो भूमिका अचल कति छुच्ची भाकी हो। त्यो भयो। अनि अर्को चाहिँ यसको एउटा चाहिँ मनपर्ने शब्द चाहिँ के अरे, मैले मात्रै होला दिदी सबजनाले त्यही भन्छन्, ओइ कुनै लोकगीतमा विकृति यसले ल्याइ भन्छन् भन्छ उसले होइन। अनि मेरो चाहिँ एउटा शब्द छ मलाई मनपर्छ कि हे अरूले झैँ झन्डा बोकी बोकी पार्टीका गीत गाइ छैन, होइन यस्तै के, अरूले झैँ झन्डा बोकी राजनीतिमा लाई छैन, अरूले झैँ झन्डा बोकी राजनीतिमा लाई छैन, ओ नारा लाउँदै पार्टीका गीत मैले गाइ छैन, ओ नारा लाउँदै पार्टीका गीत मैले गाइ छैन। यो चाहिँ के हो भने अब हामीलाई जति नै अब एकदम हुन्छ नि गाली गर्नुहुन्छ, तर कलाकार भनेको चाहिँ विशुद्ध कलाकारै हुनुपर्छ जस्तो लाग्छ मलाई कि न कुनै पार्टीको हुनु हुँदैन, त्यो एउटा सिङ्गो नेपालको हुनुपर्छ, नेपाल पार्टीको मात्रै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कलाकार सबैको गहना।
त्यसैले हुन्छ नि।
अनि भनेपछि त यस्तो राम्रो तिजमा कोसेली ल्याउनु भएको छ ज्योति मगरलाई जतिले, यो त साँच्चै छाडा थिए भन्नेहरूको लागि उत्तर हो।
हजुर हजुर हो हो, भूमिकाले चाहिँ तिमीलाई यो यो ब्लेम लगाइरहेछन् भन्ने कुराहरू भूमिकाले गर्छ। अनि मैले चाहिँ म यो यो हो भन्ने खालको गरिरहेको हुन्छ। यसमा चाहिँ अब हाम्रो नेत्र भाइको शब्द छ, खेम सेन्चुरीको ऊ छ, के अरे कम्पोज छ, भूमिका र मैले गाएको हो। अनि यो गीतमा चाहिँ मैले अब उनलाई सम्झाएको छु, यस्तो यस्तो हो होइन, के अरे अहिले जस्तै हाम्रो रोग निको पार्नलाई पहिला अब धामीको जरुरी पर्थ्यो होइन, तर डक्टर धामीभन्दा पनि डक्टर चाहिन्छ, मिन्स प्र्याक्टिकल हुनु पर्यो, जमानासँगै परिवर्तन हुनु पर्यो भन्ने खालको कुराहरू। अनि त्यसले गर्दा अब मभन्दा पछि लाउने जेनेरेसनको बहिनीहरूलाई जतिलाई अब महिलाहरूलाई एक किसिमले दबाएर राखेको अवस्था छ होइन। कुनै पनि पुरुष कलाकारले तपाईँको च्यातिएको जिन्स प्यान्ट लाएर र साङ्ला लाएर स्टेजमा जाँदाखेरि कसैले विकृति आयो भन्दैन होइन। तर एकजना महिला कलाकारले चाहिँ स्कर्ट लाएर गीत गायो भने हुन्छ नि विकृति ल्यायो भनेर एउटा महिलालाई नै दबाउने छ र महिलालाई दबाउने अझै धेरै महिलै पनि हुनुहुन्छ नबुझेको कारणले गर्दाखेरि। अनि त्यसले गर्दा मेरो फेरि हुन्छ नि अहिले हिट हुनको लागि भन्छ मान्छेहरूले, तर मैले दुईवटा कुराको लागि मात्रै मैले यो स्टाइल अपनाउँछु। पहिलो कुरा त मेरो आफ्नो सेटिस्फ्याक्सन हो, किनकि यो मेरो लाइफ हो होइन, मेरो खुसीको लागि गर्छु म म्युजिकमा आएको मेरो खुसीको लागि पहिलो कुरा। दोस्रो कुरा चाहिँ अलिकति समाजले दबाइरहँदाखेरि पनि एउटा छोरी मान्छेले माथि उठ्नलाई चाहिँ एउटा इन्सपिरेसन होस् होइन। कुनै पनि केटी मान्छेले चाहिँ उसले आफ्नो इच्छाले लाउन पाउने, आफ्नो इच्छाले खान पाउने, आफ्नो इच्छा अनुसारले चल्न पाउने हुन्छ नि, एकदम इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने खालको इन्सपिरेसन चाहिँ मभन्दा पछाडिको बहिनीहरूलाई पनि जाओस् भन्ने अर्को मेरो त्यो चाहना पनि हो। त्यसले गर्दाखेरि पनि म कसैको दबाबमा आएर म हुन्छ नि म आफूलाई चेन्ज समय परिस्थिति अनुसार त म चेन्ज हुन्छु, तर म दबाबमा आएर प्रेसरमा आएर हुन्छ नि त्यो अरूको इच्छा अनुसार चाहिँ म हिँड्दिनँ। सो यो स्टाइल मेरो, मैले गाउने स्टाइल, मैले बोल्ने स्टाइल, जसलाई तपाईँ भल्गर भन्नुहुन्छ, छाडा भन्नुहुन्छ, एक्चुअली यो होइन होइन त्यो हजुर होइन
होइन, जस म ठिक छु, यो छाडा होइन, यहाँहरूले मलाई गलत नबुझिदिनु होला भन्न खोज्नु भयो अनुरोध छ।
होला। एकदम विनम्र अनुरोध छ, 10 औँला दुई हात 10 औँला जोडेर।
ओके, यहाँको आउँदै गरेको जुन गीत छ यसको चाहिँ सफलताको हाम्रो तर्फबाट पनि शुभकामना छ।
हजुर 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 यो गीतमा, हजुर यो गीतमा पनि अनि भूमिकालाई मैले त्यही भनेको हुन्छ नि, त्यही भनेको छु, जस्तै के अरे मैले गर्दा पनि तिमीहरू जस्तो नयाँ नयाँको लागि पनि राम्रै भएको छ होइन, हुन्छ नि, अब सबै ठाउँमा खुलेर आउनु पाएको छ केटी मान्छेहरू भन्ने खालको एउटा सन्देशमूलक रमाइलो होइन।
पाएको छ।
अनि त्यसको मेरो एउटा त्यो घम्साघम्सी त्यो दोहोरी टाइपको छ, एकदम राम्रो छ।
राम्रो छ।
विकृति भन्ने एल्बम हो, प्रमोसन पनि गरिदिइहालौँ न।
ल ठिक छ। विकृति एल्बम सबैले हेर्नुहुनेछ र ज्योति मगर र भूमिका गिरीलाई चाहिँ उहाँहरूको आवाजलाई सुनिदिनुहुनेछ, मन पराइदिनुहुनेछ, माया गरिदिनुहुनेछ।
हजुर हजुर
हाम्रो तर्फबाट पनि शुभकामना छ।
हजुर हजुर thank you so much.
र अब एकदम टक्क टक्क उत्तर दिउँ न त है, एकदम एकै शब्दमा दिने रे।
हजुर हस्
ज्योति मगरलाई देशबाट लखेटियो, विदेशको भन्न खोजेको विदेशका धेरै ठाउँहरू यहाँ प्रोग्राममा जानुभएको छ, मैले सोध्नै पर्दैन, सबैलाई थाहा छ, धेरै ठाउँहरूमा पुग्नु भएको छ है।
हजुर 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 हजुर।
ल नेपाल छोड्नु पर्यो, अब कुनै ठाउँ रोज्नु पर्यो भने देश बाहेक, देशभन्दा बाहिरको देशहरूमा कुन देश रोज्नुहुन्छ यहाँलाई मनपर्ने देश?
नेपाल सरकारले ज्योति मगरलाई देश निकाला गर्यो भने म यो देश छोडेर कुनै कहीँ पनि जान्दिनँ। म संसारलाई सन्देश दिन्छु, मलाई म देशको लागि योग्य नभए पनि मलाई देशको माया छ होइन।
माया छ।
म सुन्धाराको 4जना शहीदको मन्दिरको मुनि गएर म आफै सुसाइड गरिदिन्छु, म त देश छोडेर जान्दिनँ।
अब ठिक छ, बुझेँ मैले। यो हिजो पनि मैले एकजना कलाकारलाई सोधेको थिएँ, यही कुरा भन्नुभएको थियो।
हजुर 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 हजुर
अब मैले सोध्न खोजेको चाहिँ के हो भने नेपाल छोडेर कुनै पनि विकल्पमा नेपाल आउन पाइएन, ल विदेशमा चाहिँ कुन देश रोज्ने हो, विश्वमा अरू नेपाल बाहेकको देश रोज बस्नु पर्यो भन्ने भयो भने यहाँलाई मनपर्ने देश कुन हो रोज्नु पर्दा कि यो देश चाहिँ
हजुर। यदि पऱ्यो भने भन्नुभयो होला है।
हजुर।
एकदमै मलाई प्रकृति एकदमै मनपर्छ, जे कुरा पनि प्राकृतिक रूपमै बनेको कुरा एकदम मनपर्छ। त्यसले गर्दा नेपालको पनि सम्झना आउने, नेपालसँग मिल्दोजुल्दो स्विजरल्यान्ड।
स्विजरल्यान्ड।
हजुर
हो। अब फेरि देशमा नेपालमा फर्कौँ, नेपालमा फर्किएर ल अब नेपालमा ज्योति मगरलाई कुन ठाउँमा राख्ने है भनेर ज्योति मगरलाई सोध्यो, तपाईँ कहाँ बस्नुहुन्छ भन्यो भने रोल्पा एकदम मनपर्छ।
हजुर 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 हजुर। मेरो प्यारो रोल्पा, रोल्पा एकदम मनपर्छ।
घुम्न लायक ठाउँ चाहिँ नेपालको कुन होला? एउटा मात्रै रोज्ने, रोल्पा बाहेक।
मलाई अलिकति नाइट लाइफ लाइटिङहरू अलिकति ह्याङ आउट मनपर्ने भएर होला, प्राकृतिक कुरा बाहेकको मनपर्ने कृत्रिम कुराहरू छ त्यो कुराहरू हो, त्यसले गर्दा पोखरा।
पोखरा मनपर्छ।
हजुर।
प्रकृति बाहेकको कृत्रिम कुरा त्यो लाइटहरूले मात्रै मन परायो पोखरा।
म्युजिक लाइट हुन्छ, नाइट लाइफ अनि एउटा बिन्दास लाइफ हुन्छ नि, त्यो प्राकृतिक रूपमा पनि मिलेको ठाउँ, एउटा सुन्दर ठाउँ, सबै कुराहरू एकदम सबै कुराहरू त्यो हुन्छ नि फुलफिल हुन्छ कि त्यहाँनिर जाँदाखेरि।
ठाउँ
अलिकति सारङको चढ्यो भने चिसो, अलिकति मुनि झर्दा गर्मी, त्यस्तो।
मजा आउँछ। अब यहाँलाई मनपर्ने
हजुर
चलचित्रकर्मी यसै भन्दाखेरि चाहिँ अभिनेता को मनपर्छ?
हजुर। धेरै मनपर्छ तर
एउटा मात्रै। हजुर,
हुन्छ नि मैले चाहिँ म्युजिक भिडियो हेरेर पनि म रोएको, अहिले पनि मलाई काँडा उम्रिन्छ। खास माउत्से गुरुङको एक्टिङ हेर्दाखेरि चाहिँ मलाई एकदमै त्यो हुन्छ नि रियल रियल मान्छे फिल हुन्छ।
मत्स्य गुरुङ एकदम राम्री, एकदम आनन्द लाग्ने, यहाँको नम्बर वानमा पर्ने अभिनेत्री
हजुर। मैले के थियो, धेरैजना हुनुहुन्छ तर मलाई फेरि यो चट्ट हेर्दा राम्री एकदम आँखाको लागि हो हुन्छ नि, अनि एक्टिङ पनि सबैको राम्रो हुन्छ। तर मैले सिरियल हेरेको थिएँ सङ्कटकाल सकिसकेपछि एउटा सिरियल बनेको थियो दलन भन्ने सिरियल हेरेको थिएँ मैले।
दलन
दलनमा दिया मास्केको मलाई हुन्छ नि एकदमै त्यो।
दिया मास्के।
हजुर हजुर, मलाई एक्टिङ पनि दुई किसिमको हुन्छ, एउटा एक्टिङ हुन्छ, एउटा रियल एक्टिङ हुन्छ होइन।
यो एउटा कुरा नि, यस्तो सिरियस सिरियस पार्टहरू के मैले जताबाट कुरा लगाए पनि यहाँले चाहिँ सेन्टिमेन्टल सिरियस पार्ट भन्दाखेरि टक्क होइन, अनि फेरि बाहिर चाहिँ स्टेजमा चाहिँ फेरि एकदम अर्कै टाइपको इन्टरटेन होइन, त्यो किन के हो यो?
हजुर हजुर हजुर। है हजुर। अर्कै। खै म त्यस्तै छु, म सबै फिल गर्ने कुराहरू म भन्दिनँ। अनि म हुन्छ नि कतिपय मान्छेहरू चाहिँ आफूभित्रको कुराहरूलाई एकदमै बाँडेर आफू एकदम हुन्छ नि ल यस्तो हुन्छ उस्तो हुन्छ भनेर त्यो भन्ने चलनहरू हुन्छ कति मान्छे। म भन्दिनँ, बाहिर देखाउँदा एकदम नर्मल, म सबैसँग मलाई हाँसी मजाक गर्नुपर्छ हुन्छ नि, मेरो कारणले अर्को पनि हाँसिरहेको होस्, अर्कोले पनि रमाइरहेको होस् हुन्छ नि, त्यो मलाई एकदम रमाइलो रमाइलो मनपर्छ मलाई यस्तो ग्यादरिङहरूमा। तर त्यो बाहेक चाहिँ मेरो म भित्रको मान्छे अलि अलि भिन्नै छ, म अर्कै तरिकाले सोध्छु।
ठिक छ। अब यसै नेपालका कलाकारहरू त यहाँले चिन्नुहुन्छ, अहिलेका
हजुर हजुर हजुर
नायकहरूमध्ये कुनै एकजनालाई लिएर भनौँ न कहीँ डेटिङ जानु पऱ्यो कि, मतलब ल एकजना यो रोज्नु पऱ्यो भने एकजनालाई ल यो नायक नेपालका चलचित्रका नायकहरूमध्ये एकजनालाई लिएर डेटिङ जान, ज्योति मगर डेटिङ जाने भन्यो भने रोज्नु पऱ्यो भने कसलाई लाइनमा नम्बर 1
हजुर। खोइ सोचेकै हुँदैन कि त्यस्तो कुराहरू। नायक भन्दा नि खलनायकले लिएर जानुपर्छ।
भन्नुहोस् न।
मलाई खास यस्तो छ, खलनायक नै धेरै मनपर्छ। पहिला पनि मलाई सुनिल थापा मनपर्थ्यो हिरोहरूभन्दा पनि, त्यो एक्टिङ हेरेर बदमासी हुन्छ नि, सुनिल थापा मन पर्थ्यो, रिस उठ्थ्यो, तर एक्टिङ गर्नु थाहा थियो नि त होइन।
हजुर हजुर
त्यसो पछिल्लो समयमा चाहिँ मलाई यो प्रशान्त ताम्राकार अनि हाम्रो गायक दाजु रबिन तामाङ हुन्छ नि, भिलेन भएको कस्तो राम्रो देख्छ क्या।
रविन्द्र तामाङ। हो,
सो म्युजिकको सेन्स पनि एकदमै हुन्छ नि, म्युजिकमा डुब्ने मान्छेहरू एकदम फरक खालको हुन्छ, मैले त्यो विचार गरेको छु होइन।
अब नायकलाई रोज्नु पऱ्यो
सो त्यसले गर्दा म गायक प्लस नायक प्लस खलनायक म रबिन तामाङ।
रविन तामाङ।
हजुर।
ठिक छ। यहाँको त एकदम डिफ्रेन्ट, मैले भने नि है, villain type,
होइन, एकदम भिलेनभित्रको भिलेन सफ्टनेस खोज्छु म, त्यो खलनायकभित्रको नायक खोज्छु म।
एक्स्ट्रा, यस त्यहाँभित्रको चाहिँ नायकपन, नायकीपन। अब यो लोक दोहोरी फिल्ममा क्षेत्रमा सबभन्दा मनपर्ने आवाज
हजुर हजुर। सबभन्दा मनपर्ने आवाज मलाई रामजी खाँड।
रामजी खाँड।
रामजी खाँडको जब गीतै आएको थिएन त्यो बेला पनि म फ्यान थिएँ उहाँको। हामी सँगै काम गर्दाखेरि एउटा हुन्छ नि एउटा को आर्टिस्ट भएर सँगै काम गर्दाखेरि पनि उसले गीत गाउँदाखेरि उसको स्टाइलहरू एकदम मनपर्ने, अनि उसको त्यो टोनहरू छ नि टिपिकल पनि छैन, अनि त्यसपछि अलि फ्युजन फ्युजन टाइपको टोन छ, अनि एकदमै मनपर्छ मलाई उहाँ खास। तर उहाँभन्दा पनि अब दिग्गज दिग्गजहरू हुनुहुन्छ होइन, तर आफूलाई हुन्छ नि सुन्दाखेरि मजा आउँछ। त्यो कुनै कुनै नोटेसनहरू यस्तो लाउँछ कि हुन्छ नि त्यो रामजीले मात्रै नै गर्छ क्या, त्यो त्यस्तो फिल हुन्छ मलाई।
मजा आउँछ। ओके, यो डायलगहरू भन्न कतिको माहिर हुनुहुन्छ? अभिनयतिर त इन्ट्रेस्ट छ होइन, अब त्यता गरिरहनु भएको छ धेरै, कतिको डायलगहरू कतिको चुन्नुहुन्छ डायलगहरू पनि?
हजुर। डायलगहरू मलाई डायलगहरू एकदम फनी लाग्छ खास।
ओके,
मलाई त्यो हुन्छ नि, त्यो मलाई सबभन्दा हाँस उठ्ने झन् त्यो लभ सबको डायलगहरू हुन्छ नि, म त त्यो कसैले भने कि मलाई एकदम फनी टाइपको, हेर पूजा म तिमीलाई माया गर्छु, केही नै हुँदैन, आँखामा केही हुँदैन क्या, सिरियसली नो फिलिङ्स हुँदैन आँखामा हुन्छ न कि होइन।
ज्योति मगरलाई, ओके, ज्योति मगरलाई एउटा डायलग बोल्नुहोस् न भनेर दियो भने, फर्स्ट टाइम दियो भने
हजुर हजुर हजुर। हे राजमालको शङ्कर हो मेरो नाम, शङ्कर, यो साथीको लागि सलाम हो, दुश्मनको लागि फलाम हो।
ओके,
सायद यो एक जुगमा आउने डायलग यो एउटा होला। यतिको नेपाली फिल्ममा चाहिँ यो बाहेकको डायलगहरू अहिले मैले पपुलर भएको सुनेको छैन।
पपुलर भएको छैन। ओके, अब यहाँसम्म यो यात्रामा आउँदाखेरि आफूले रमाइरहेको जिन्दगीमा गर्न छुटेको बाँकी छ कुरा, तर चाहिँ पुरा हुने हो कि होइन भन्ने खालको के छ?
हजुर, गर्न छुटेको बाँकी कुरा चाहिँ स्टोरी नै हो है। तर करिश्मा मानन्धरज्यूले एकदमै हिम्मत देखाउनु भएको छ।
म पनि अगाडि बढ्छु।
म त गर्न सक्दिनँ त्यो हिम्मत होइन, त्यो हुन्छ नि, अब त्यही नै हो, त्यो मेरो पुरा हुँदैन र बाँकी भएको पनि त्यही नै हो।
अब तिजको कोसेली छँदैछ, त्यसपछिको बाँकी के छ?
त्यो बाहेकको बाँकी चाहिँ मलाई एउटा स्वदेश गीत, एउटा देशको गीत गाउन मन छ मलाई।
स्वदेश गान। अहिले कुनै अरू नयाँ तयारीहरू के के छन्?
नयाँ तयारीहरू चाहिँ मेरो हुन्छ नि, एकदमै राम्रो गीत पाएको छु मैले एउटा राजेन्द्र थापाज्यूको, महेश खड्काज्यूले सङ्गीत गर्नुभएको छ।
हजुर
के यो गीत छ बाँकी हुन्छ नि, धेरै जस्तो राजेन्द्र थापाले चाहिँ मलाई हेरेर बनाइदिनु भएको, उहाँले चाहिँ म गीत सुनाउँछु पनि थोरै।
हजुर हजुर, सुनाउनुहोस्।
हेर्दा हेर्दै यो भुन्टी ठुली भइसकी, हेर्दा हेर्दै यो भुन्टी ठुली भइसकी, हल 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 हलक्कै हल्की गइसकी, हो हल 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 हलक्कै हल्की गइसकी, ट्वाला ट्वाला हेर्नुहुन्छ कम्मर बारुले, छ्या लाजै मर्नु पार्नुहुन्छ अङ्कलहरूले, छ्या लाजै मर्नु पार्नुहुन्छ अङ्कलहरूले।
वाह, यो फिल्मी फ्लेभर हो,
यो अब अलिकति डान्सिङ नम्बर, अलिकति लोकशैलीमा र अब महेश दाइले कम्पोज गरेपछि अभियसली क्लासिक त भइ नै हाल्छ।
थोरै फिल्मी फ्लेभर। ओके, अब एकदम अन्तिममा म यो इन्टरभ्यूमा आएर यो कुरा भन्छु भन्ने सोचले आएको थिएँ, तर चाहिँ यो कुरा आउँदै आएन भन्ने रहेको, तपाईँले मैले सोध्न बाँकी रहेको र तपाईँले सोधिदियो हुन्थ्यो भन्ने खालको केही छ?
हजुर हजुर। होइन, त्यस्तो केही पनि छैन। सायद मैले यही इन्टरभ्यूमा भनेको होला, मैले अहिलेसम्म त्यो लभ सबको रिलेसनको बारेमा, रिलेसनसिपको बारेमा त्यति कुरा गरेको छैन होइन। अझ डिटेल्समा खास कुरा गर्नै बाँकी छ, तर यतिको पनि खोलेको छ मैले, तपाईँकैमा होला मैले भनिसकेको छु जस्तो लाग्छ मलाई, त्यस्तो बाँकी केही पनि छैन।
ओके, अब चाहिँ कार्यक्रमको अन्तिममा आउँदैछु है, एकदम लास्ट।
हजुर हजुर
यो के छ भने कार्यक्रमको ओपनिङमा जे कुरा पनि सुरु हुँदा र अन्तिम हुँदा बिर्को राम्रोसँग लाउनुपर्छ अरे अन्तिममा है, खाइसकेपछि बन्द गर्दा बिर्को अन्तिममा राम्रोसँग लाउनुपर्छ भन्छन्।
हजुर, राम्रोसँग आउनुपर्छ। हजुर।
एकचोटि यहाँको आवाजबाट बिर्को लगाउन
गीत ओके, म नयाँ गीत नै म सुनाउँछु खास हुन्छ नि, लाउरे दाई भन्ने गीत गर्दैछु एउटा।
यहाँलाई हुन्छ हुन्छ, प्लिज हस् गर्दै हुनुहुन्छ। ओके,
यो गीतमा चाहिँ अलिकति गुन्ने चोली ओरिएन्टेड छ होइन।
हजुर, अब त हामी यस्तै गीत सुन्न पाइन्छ जतिमा।
होइन, खै हेरौँ अब let's see, मैले यो ट्राई मात्रै गरेको, मेरो आफ्नै कम्पोज र आफ्नै लिरिक्स हो खास।
हजुर
अब हेरौँ कस्तो हुन्छ, म थोरै सुनाउन चाहन्छु।
हजुर,
अब यति बेला चाहिँ मलाई कुनै गीतै क्लिक भएन, त्यसैले।
हुन्छ, सुनाउनुहोस्।
गुन्ने चोली नभन पाइँदैन, नभन पाइँदैन, जिनको पाएट लाउरे दाइ आफूले लाइँदैन, म त तिम्रै हुने हो। नभन पाइँदैन, नभन पाइँदैन, जिनको पाएट लाउरे दाइ आफूले लाइँदैन, म त तिम्रै हुने हो। किन ल्याइदेऊ लाउरे दाइ चोली र गुनियो, म त तिम्रै हुने हो।
लौरिँदै चौबन्दी र गुनियो म त तिम्रै हो नि हो।
धन्यवाद। लाइभनेपाल.कमद्वारा प्रसारण गरिने कार्यक्रम अन्तरङ्गमा आएर यो समय दिनुभएकोमा ज्योति मगरलाई धेरै धेरै धन्यवाद।
हजुर। हजुर। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। खासमा मैले जहिले पनि भन्ने गरेको एउटै कुरा, कलाकार र मिडिया पत्रकारको सम्बन्ध चाहिँ नङ मासुको जस्तो हुन्छ। भरे हामीले एकले अर्कालाई किचल उठाउँ, भनाभन गरौँ, तैँले के लेखिस् भने उसले फेरि मैले तैँबाट के मैले लेखिनँ एटलिस्ट भन्यो, के के भन्यो, जतिसुकै होस् एउटा, तर एकअर्का बिना चाहिँ एकदमै अधुरो छ जस्तो लाग्छ मलाई है। त्यसले गर्दाखेरि म जहिले पनि जुनसुकै इन्टरभ्यू जुनसुकै पनि मलाई आफ्नो प्लेटफर्म जस्तो लाग्छ, मलाई एकदम खुसी लाग्छ। Thank you so much. आज तपाईँको कारणले गर्दाखेरि म उहाँहरूसँग पुगेको छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम अन्तरङ्गमा लोकदोहोरी गायिका ज्योति मगरलाई लिएर आए र यो कार्यक्रममा हामीले भलाकुसारी गऱ्यौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? पुरा सुनिसकेपछि हामीलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। सँगै हाम्रो च्यानल lightnepal.comलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। लाइक कमेन्ट पनि छँदैछ। यति बेलासम्म मलाई क्यामेरामा साथ दिनुहुने रोबर्ट घिमिरेलाई विशेष धन्यवाद दिँदै कार्यक्रम अन्तरङ्गबाट म कार्यक्रम सञ्चालक शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।